तर भर्खरै मात्र रातको समयमा चाहिँ सबै सुतेको समयमा चाहिँ त्यहाँनिर गुराँसको बोटहरू रुखहरू काटियो, त्यो पनि 75% काटिँदा पनि थाहा भएन, त्यस पछाडि चाहिँ थाहा भयो भन्ने कुराहरू आयो होइन।
उहाँले यस्तै मुडेबल तालले चाहिँ अब यस्तै गर्दै जाओस्, त्यहाँ हाम्रो उता हाम्रो काम गर्ने हाम्रो चाहिँ कार्यकर्ताहरूलाई चाहिँ इन्डियाबाट ल्याएर गोली ठोकिदिन्छु, यस्तै वार्निङ दिँदै जाओस् होइन।
मलाई अहिले
अब यस्तै यस्तै किसिमको चाहिँ उहाँले हरकत मुडे हरकत देखायो भने चाहिँ अब त्यो चाहिँ आउने दिनले बताउँछ के हुन्छ भनेर होइन।
यहाँनिर कस्तो हुन्छ भने यहाँ सुन्नुहोस्, यसको सबभन्दा
बन्छ कि बन्दैन ल भन्नुहोस् त, बन्छ कि बन्दैन?
हो त्यो त्यसको लागि चाहिँ होइन
बन्दैन।
बन्दैन
बन्दैन भन्ने ग्यारेन्टी के छ त?
होइन।
कुन शर्तमा बल्छ भने त्यहाँनिर होइन हजारौँ स्थानीयवासीलाई मारेर बनाउँछ भने भन्छ।
हो त्यो
यो लेखेर राख्नुहोस् तपाईँ।
त्यति नै हो कुरा।
आन्तरिक सुरक्षाकर्मीहरू लगाएर बन्द कुनै हालतमा बन्दैन।
बन्न चाहिँ बन्दैन, कहिले कुनै हालतमा बन्दैन।
अब यो कुरा म तपाईँको मिडिया थ्रुबाट राज्यलाई म प्रश्न गर्न चाहन्छु होइन। हाम्रो राष्ट्रिय जनावरमा गाई पऱ्यो होइन, गाईबाट रगत आउँछ, तर आज राष्ट्रिय त्यहाँ फुल काट्दाखेरि चाहिँ के फुललाई चाहिँ के हामीले अपमान गर्ने? राज्यले त्यसको लागि स्वीकृति दिने, वन विभागले वन मन्त्रालयले स्वीकृति दिएर चाहिँ त्यत्रो त्यहाँ हजारौँ फुल पोत्ने, पर्यावरण त्यहाँ तपाईँको नोक्सान भएको भएन।
मेयर त तपाईँको नै दाइ हो भन्छ नि त, तपाईँको आफ्नो
मामा हो
मेरो कान्छा बाजेको छोरा काका हो,
काका हो भन्छ नि त।
काका काका
काका मात्रै होइन, उसँग म राम्रै सङ्गत गरेको पनि उसको हैसियत के हो, योग्यता के हो, उसको कलाहरू के हो, सबै थाहा छ मलाई।
आफ्नै परिवारको चाहिँ सदस्यले तपाईँले कत्रो ठुलो ठुलो चाहिँ आरोप
अब हामी
उहाँ परिवारको सदस्य होइन, उहाँ स्थानीय प्रतिनिधि हो, उहाँ त्यो ताप्लेजुङ फुङलिङवासी सबैको प्रतिनिधि हो।
लगाइरहनु भएको छ।
होइन, तपाईँले त अब हाम्रो नेचर त देखिनुभयो नि त।
मैले त्यो एङ्गलबाट मात्रै हो होइन।
हामी त आफ्नै पार्टीभित्र पनि चाहिँ सहीलाई सही ठिकलाई ठिक बेठिक भनेर अहिले हामी पार्टीभित्र चाहिँ हामी बाहिर निक्लेछौँ भनेपछि
उसलाई मैले अहिले भेटेँ भने काकाको नाताले सम्मान गर्ने पनि छँदैछ नि, तर ऊ स्थानीय प्रतिनिधि हो नि त।
त्यो त आफ्नो ठाउँमा छ। अहिले त ऊ त सरकार हो नि त, हो त्यो मात्रै भनेको।
स्थानीय प्रतिनिधि भएको नाताले मैले यो अहिले यो केबल कारको कुरा, यो ओलीको पनि ठुलो टाउको, ओली एन्ड कम्पनी भनौँ या ओली या ओलीको भरौटीहरू होइन, यिनीहरूको पनि ठुलो टाउको दुखाइ भइरहेको छ कि है। यिनीहरू भनेको एकल नस्लवादीहरू हुन् होइन। यिनीहरूले यो देशको विविधता स्वीकार्न सक्दैन कि, त्यो मुकुलुङको असली इतिहास के हो भनेर यिनीहरूले स्वीकार्न सक्दैन होइन। यिनीहरूले निरन्तर अतिक्रमण गर्दै जाउँ भने होइन, अब अतिक्रमणको अलिअलि नगर भन्दाखेरि यिनीहरूलाई टाउको दुःख भइरहेको छ कि यो ओली एन्ड कम्पनीलाई। अब यसमा ओली एन्ड कम्पनीमा प्रचण्ड पनि परेकै जस्तो छ है, देउबा पनि परेकै जस्तो छ होइन। किन तल त देउबाको कार्यकर्ता पनि उफ्रिरहेछ है, ओलीको कार्यकर्ता पनि उफ्रिरहेछ। अनि यहाँ काठमाडौँ बसेर नाना चुप्पो लागेर चन्द्र ढकाललाई गो हेड भनेर स्वीकृति दिन त यो सबै हो नि त यिनीहरू होइन। तर यिनीहरू लेखेर राखेको हुन्छ है, यसले चाहिँ देशमा गृहयुद्ध ननिम्त्याओस्, मेरो भनाइ त्यति मात्रै छ। त्यो विकास होइन, त्यो विकासै होइन कि म तपाईँ एबी प्रष्ट हो। त्यो विकास कसको चाहिँ हो भन्दाखेरि आर्थिक विकासमा मेयरको होला, चन्द्र ढकालको होला, र त्यो दुई चारजना त्यो लगानीकर्ता को को छन् मलाई थाहा छैन है, र स्थानीय जनताले त्यो दुई चार रुपियाँ पाउँछु कि भनेर आशमा कुदिरहेको छ नि बिचरा त्यो बेरोजगार युवाहरू, उनीहरूको कति विकास मलाई थाहा छैन।
ठेकेदार होला, ठेकेदारले ठुलो ठेका
तर त्यो समस्त ताप्लेजुङवासीको विकासको कुरा होइन कि तपाईँले विकास गर्नु पर्दा त्यो पहिला बाटोको विकास गरोस् न, मुख्य मुख्य त्यो गाउँपालिका जोड्ने बाटोहरूलाई पिच गरोस् होइन, त्यो खोला नालाहरू बचाओस्, जुन त्यो हाइड्रोहरूले त्यो विनाश गरिरहेको छ खोला नालाहरू।
बासीलाई विकास हुनु पर्यो हो हाम्रो भनाइ चाहिँ।
विकास त त्यसरी पो हेरिन्छ त। त्यो मतलब त्यही भएर त विकासको टपिक छुट्टै हो क्या सम्पदाजी।
दर्शकवृन्द नमस्कार, म सम्पदा लिम्बू र आज मसँग दुईजना अतिथिहरू हुनुहुन्छ। उहाँहरू चाहिँ भर्खरै मात्र गठन भएको पहिचानवादी मोर्चाको सदस्यहरू पनि हुनुहुन्छ। सँगसँगै प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिको पनि अभियन्ताहरू र लामो समयदेखि ताप्लेजुङमा अवस्थित रहेको मुकुमलुङ अर्थात् पाथिभरा मन्दिर पनि भन्ने गरिन्छ। त्यहाँनिर केबलकार लाने विषय विवादित बनिरहेको छ। एक पक्षले केबलकार लान चाहन्छन्, अर्को पक्षले त्यसलाई रोक्न चाहन्छ र उहाँहरूले मुकुमलुङ बचाउ सङ्घर्ष समिति खडा गरेर चाहिँ यसलाई रोक्ने उहाँहरूको प्रयास लामो समयदेखि छ। उहाँ पूर्व मेजर पनि हुनुहुन्छ असिम पालुङ्गा, त्यसै गरिकन हाम्रो चन्द्र मादेन सर पनि हुनुहुन्छ। अब यो विषय विवादित बनेको निकै लामो समय भइसकेको छ होइन। र अब भर्खरै मात्र यसलाई रोक्दा रोक्दै तपाईँहरूले अथक प्रयास गरेर रोकिरहनु भएको थियो। त्यहाँनिर केबलकार लान दिनु हुँदैन भनेर त्यहाँ काम गर्न पनि तपाईँले दिनुभएको थिएन होइन। तर भर्खरै मात्र रातको समयमा चाहिँ सबै सुतेको समयमा चाहिँ त्यहाँनिर गुराँसको बोटहरू रुखहरू काटियो, त्यो पनि 75% काटिँदा पनि थाहा भएन, त्यस पछाडि चाहिँ थाहा भयो भन्ने कुराहरू आयो होइन। अब तपाईँहरू काठमाडौँमा बसेर सङ्घर्ष गर्दै हुनुहुन्छ, कोही फिल्डमा बसेर गर्दै हुनुहुन्छ आफ्नो तरिकाले होइन। यो कसरी भयो अलिकति स्पष्ट पारौँ न, म तपाईँबाट जान्न चाहेँ।
अब यो मुकुलुङ सम्बन्धी चाहिँ के छ भन्दाखेरि अब हामी पनि ताप्लेजुङमा सानोमा हुँदाखेरि अब हाम्रै बराजे पहिला उहाँ चाहिँ बडा हाकिम हुनुहुन्थ्यो, त्यो बेलाको लप्टन साहब, अब लप्टु साहब पनि भन्थे उहाँलाई। अब पछि हेर्दाखेरि चाहिँ उहाँ अञ्चलाधीश जस्तो उहाँको पद रहेछ होइन, हर्कजङ महादेन भनेर चाहिँ उहाँको पालामा हामीले पनि सुनेको पाथिभराै हो होइन। अनि यो भेडाघरको कथाहरू पनि हामीले पहिलादेखि नै सुनिरहेको।
हो, त्यो सुनिन्छ।
अब करिबन यो मोर देन 3 इयर्स भयो। अब यो यसको मुद्दा त माथि सर्वोच्चमा पनि चलिरहेको छ र यो तर अहिले यो समयमा आएर के भयो भन्दाखेरि बिस्तारै मान्छेले अध्ययन गरेर सबै ठाउँको बारेमा एक्ज्याक्टली what भन्ने कुरा चाहिँ त्यो यो विषयवस्तु यसरी अगाडि बढ्दै आएको कुरा हो क्या होइन। नभए त पहिलाको अवस्था हेऱ्यो भने त्यहाँका सम्पूर्ण वासीले बुझेको कुरा नै त्यही मात्रै थियो होइन। तर यसको अध्ययनहरू निकाल्दै गयो, अध्ययन गर्दै गयो भनेपछि उहाँको वास्तविक नाम के भन्दाखेरि अब वास्तवमा मुकुलुङ भनेको सर्टन यो 4-5 हजार वर्षको अगाडि कुरा होइन के। यसको चाहिँ के छ भन्दाखेरि धार्मिक वेले पनि यसको चाहिँ सृष्टिकालदेखि नै तपाईँको चाहिँ त्यहाँ चाहिँ देवीले चाहिँ आफ्नो चाहिँ त्यहाँ आफ्नो त्यो होल त्यो डाँडा नै जो चाहिँ पाथिभारा भन्छ, पाथी जस्तो देखेर पाथिभारा भन्यो, त्यो होल डाँडा नै तपाईँको चाहिँ त्यो शक्तिको एउटा केन्द्र हो। र त्यो धरोहर भनेको चाहिँ विशेष गरेर लिम्बूहरूको चाहिँ के भन्दाखेरि पहिलादेखि नै उहाँहरूले पूज्य स्थान हो होइन। त्यो पूज्य स्थान भएको हुनाले अहिले दुईवटा माहौल खेमा निस्क्यो। अब एउटा टोलीले चाहिँ अध्ययनको हिसाबले उनीहरूले त्यहाँ आफ्नो थाहा पायो, मेरो आमा को हो, खोज्दै जाँदाखेरि एउटा हराएको बच्चा इन्डियामा कति वर्ष हरायो, पछि उसले पनि खोज्दै खोज्दै आएर मेरो आमा को, मेरो बाबु को भनेर अब त्यो अवस्थाको चाहिँ स्टेज भयो अहिले है, एक्ज्याक्टली भन्यो भने त्यो मुकुलुङको। र त्यो व्यक्तिहरू जसले यो बुझे, जसले यो जाने यो कुरालाई, त्यो जान्ने व्यक्तिहरूले चाहिँ अहिले त्यहाँ अडान लिएको छ भनौँ न। त्यो हाम्रै समुदायले नै अब त्यहाँ एउटा विशेष जसले चाहिँ त्यो यो धरोहरलाई चाहिँ अब यसलाई चोखो राख्नुपर्छ, यसलाई पवित्र राख्नुपर्छ यो स्थललाई होइन, यो स्थललाई भन्ने टोलीहरू त्यो अडानमा छ। अब एउटा टोली के छ भन्दाखेरि अब उनीहरू चाहिँ वर्तमानका परे, अब उहाँहरूको चाहिँ मलाई हामी 100% उहाँहरूले त्यति राम्रोसँग अध्ययन पनि गर्नुभएको छैन। उहाँहरूले पहिला त्यो जे सुन्दै आए होइन त्यही अब जस्तो त्यो विषयमा त अब हाम्रै त्यहाँ ताप्लेजुङकै मेयरज्यू, उहाँ त झन् हर्कजङको नाति नै पनाति नै पर्छ, उहाँले पनि त्यसै भन्नुभयो। उहाँले बोल्ने कुरा र उहाँले देखेको कुरा र हामीले देखेको कुरा पनि एउटै थियो। तर अलिकति के भन्दाखेरि हामीले अध्ययन गर्दाखेरि चाहिँ के रहेछ मुकुलुङको अहिले हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि त्यो चाहिँ सृष्टिकालदेखि नै देवीले आफ्नो त्यहाँ आफ्नो चाहिँ स्थान लिएको र त्यो स्थानलाई चाहिँ त्यो पुज्ने चाहिँ को थियो त भन्दा पहिलो व्यक्ति चाहिँ को थियो भन्दाखेरि लिम्बूहरू थिए है। अब यो चाहिँ अब हाम्रो चाहिँ अब हाम्रा फेदाङमाहरू भयो होइन, हाम्रा चाहिँ मुन्दुमी चाहिँ ऊ अध्ययन गर्नेहरूले प्लस धार्मिक गुरुहरूबाट पनि त्यो कुरा आएको हुनाले अब त्यो धरोहरलाई चाहिँ यथावत त्यो सत्य पवित्र राख्नुपर्छ भन्ने उहाँहरूको अडान हो। अब त्यही अडानको बिचमा एक टोलीले चाहिँ होइन यो चाहिँ विकासको विरोध भन्ने टोली पनि त्यहीँबाट त्यहीँकै बासिन्दाहरू निक्लेको छन् होइन। अब त्यसले गर्दा अब त्यसमा पनि धेरै खेमाहरू छन् जसले चाहिँ त्यसलाई राम्रोसँग स्टडी गरेको छैन, अध्ययन गरेको छैन। अब त्यो विकास हो, अब भोलि केबल गएपछि मान्छेलाई आवत जावत गर्न मुभमेन्ट गर्नलाई सजिलो हुन्छ भनेर त्यो किसिमले भोलि यो जिल्लालाई पनि एउटा चाहिँ भोलि पुरा यो चाहिँ आर्थिक रूपमा टेवा पुऱ्याउँछ भन्ने उहाँहरूको चाहिँ अड्कल हो। अब त्यसको कुनै पारदर्शिता पनि भएको छैन। खसाखुसुक सुन्दाखेरि अब केही पर्सेन्टेज जो यो केबलकार बनाउँदैछ जुन टोलीहरू छ बाहिरको टोली है फेरि यो त्यो टोलीहरूले बिच एउटा व्यापारी भनौँ न, व्यापारीले चाहिँ अब त्यो त्यहाँ चाहिँ अब उसले चाहिँ खालि त्यो होल डाँडालाई उसले डलर मात्रै देखेको छ कि एक्ज्याक्टली भन्यो भने त्यहाँको भावनाहरू, त्यहाँको चाहिँ जनताको विश्वासहरूलाई, त्यहाँ मानिल्याएको चिजहरूलाई त्यो आस्थाको केन्द्र भनेको चाहिँ अरूले भन्दा पनि त्यो विशेष गरेर चाहिँ लिम्बूहरूले चाहिँ मानेको ठाउँ हो क्या त्यो होइन। त्यसैको द्वन्द्व हो अहिले यो विशेष भएको चाहिँ।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि सम्पदाजी, यो विषय छ नि, यो विषय स्पष्ट नभएकै हो है, अस्पष्ट नै छ। यो किन छ भन्दाखेरि यो अब हामीले फेरि अघि यो एकल नस्लवादी राज्यसँग जोड्नुपर्ने कुरा हुन्छ कि होइन। किन भन्दाखेरि त्यहाँनिर गैर लिम्बूहरूको आगमन भएको लगभग अर्ली 1800 सालतिरको कुरा हो होइन। पृथ्वीनारायण शाहले नेपाल भौगोलिक एकीकरण गरिसकेपछिको विभिन्न किसिमका गैर याक्थुम्बाहरू पूर्वी प्रवेश गरेको इतिहास त्यो छर्लङ्गै छ है। त्यो त्यहाँ जुनसुकै समुदायले पनि त्यो कुरा स्वीकार छ है। इतिहास कुरा गर्दाखेरि होइन, त्योभन्दा अगाडि इतिहास के थियो भन्ने कुरासँग सम्बन्धित छ कि यो विषय होइन। अब साथीहरूको भनाइ, हाम्रो भनाइ के हो भन्दाखेरि त्यसको असली इतिहास चाहिँ नि त्यो त्यहाँका हजारौँ वर्षदेखि त्यहाँ जुन बेलामा गैर याक्थुम्बाहरू त्यहाँ बसोबास गर्दैनथे होइन, त्यतिखेरदेखिको इतिहास त्यहाँनिर इतिहास के हो, उहाँहरूको मुख्य कुरा के छ भन्दाखेरि जस्तै हामी त हाम्रो त कुनै देवी देवता भगवान्हरू हामी त मान्दैनौँ नि त, हामी त डाँडा काँडा खोला नाला होइन हिमालहरूलाई नै हामी त मुन्दुम, हाम्रो मुन्दुम त त्यस्तो छ नि त। हामी त त्यहाँ गएर कुनै फुलमाला लिएर पूजा गर्ने उ गर्ने छैन, हामी घरमा बसेर धुपबत्ती बालेर होइन अथवा होइन त्यतिकै ढोक सेवा ढोक गरेर हामी हाम्रो त प्रथा त्यो हो नि त, प्रकृति पूजक हो नि त हामी त होइन। अब यो मुकुमलुङ भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरो यो लगभग 200-250 कालखण्डमा यस्तो किसिमको भाष्य निर्माण गर्दैछ। लगभग 200-250 भनेको कति जेनेरेसन भयो भन्नुहोस् त होइन, 2 3 4 5 जेनेरेसन, कति कति जेनेरेसन भयो अब एक्ज्याक्टली मैले भन्न सकिनँ तपाईँलाई होइन। यो कालखण्डमा यसको असली पहिचान मेट अब गरिएको हो कि अब भएको छ होइन, यसमा राज्यले अब जानजानी गरेको हो या नगरेको हो। अब हाम्रो एउटा कमन अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि हाम्रा पाखा पुर्खाहरू होइन, अब हाम्रै बाबुबाजेहरू पढ लेखेको थिएन होइन, राणाकालको त कुरै छाडिदियो, हिजो अस्ति पञ्चायतकालसम्म पढ लेखेको थिएन। अब अहिले आएर हेर्दाखेरि अहिले गणतन्त्र आइसक्दा पनि तपाईँको अधिकांश स्थानीयवासीहरू शिक्षाको ठुलो पहुँच पुगेको छैन कि सम्पदाजी, यो कुरा महत्त्वपूर्ण कुरा छ कि होइन। अनि यो केही टाठा बाठाले बनाएको इतिहासलाई अहिलेको यो आन्दोलनले मान्यता दिइरहेको छैन कि होइन। अनि अहिले भइरहेको के हो भन्दाखेरि यो विषय फेरि प्रमुख कुरा भनेको ठुलो भ्रष्टाचारको विषय हो। जसरी यो ललिता निवास काण्डहरू, यो विभिन्न किसिमको भूमाफियाहरू मिलेर खानु खोजेको छ नि, जस्तै तपाईँ भन्नुहोस् न यहाँको काठमाडौँकै कुरा गर्नुहोस्, अस्ति यो गुठीको जग्गाहरू पनि त विभिन्न किसिमको विधेयक ल्याएर भूमाफियाले खानु खोज एउटा त्यो प्रयास न हो होइन। तर यहाँको स्थानीय जनताहरू उठे, यो गयो। अब ताप्लेजुङमा पनि यस्तै यस्तै किसिमको सङ्घर्ष भइरहेको हो कि होइन। तपाईँलाई एउटा कुरा दिउँ न, हिजो अस्ति भर्खर 2053 सालमा, भर्खर 2053 सालमा 20 वर्ष पनि भएको छैन, नेपाल सरकारले पाथिभरा क्षेत्र विकास समिति भनेर नेपाल सरकारले टेक ओभर गर्यो कि। त्योभन्दा अगाडि त कुनै सरकारी निकाय थिएन कि, त्यहीँका स्थानीय मान्छेहरूले चाहिँ होइन पाथिभरा यस्तो उस्तो उस्तो भनेर भाष्यहरू निर्माण गर्दै लान्थ्यो होइन। त्यतिखेर त्यहाँका स्थानीय वासीहरू विशेष गरेर याक्थुम्बाहरू जो अधिकांश छन् त्यहाँ होइन, उहाँहरू त बिचरा केही न लेख्ने हैसियतमा थिए न आफ्नो भन्ने हैसियतमा थिए। त्यतिखेरको पञ्चायतकालको दबदबा होइन, एकल अधिनायकवादको राज्य सत्तामा जनताहरूको त आवाजै थिएन नि होइन। अब एउटा तपाईँलाई एउटा इतिहास म तपाईँलाई भनिदिन्छु, एउटा अहिलेसम्म राम्रो लेख लेखेको एउटा भर्खर एउटा हाम्रो दिलेन्द्र कुरुङ मान्छेले लेख्नु भएको छ है, र यो सत्य पनि हो। हेर्नुहोस्, मेरै जीवनकालको कथा है यो। सबभन्दा पहिला है, म अब कथा भनौँ तपाईँलाई, अब अहिले धेरै अहिलेको नयाँ जेनेरेसनलाई यो कथा थाहा छैन। हिजो अस्ति भर्खर राणाकालको अन्त्य हुँदै गर्दाखेरि अथवा राणाकाल खण्डमा मेरै ग्रेट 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 ग्रान्डफादर हर्कजङ महादेवले सबैभन्दा पहिला सुरुमा त्यो डाँडामा केही पनि थिएन हेर्नुहोस् है, त्यहाँनिर मेरै त्यो ग्रेट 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 ग्रान्ड बाजेले सबभन्दा पहिला एउटा ढुङ्गा लगेर माथि डाँडामा राख्थ्यो अरे, ढुङ्गा मात्रै, एउटा ढुङ्गा होइन। त्यतिखेर ठ्याक्कै त्यो ढुङ्गालाई कसरी पूजा गर्थ्यो त्यतिखेर त्यो जमानाका मान्छेले, त्यो इतिहास क्लियर छैन है। त्यसपछिको आधुनिक पाथिभराको यो निर्माणको कथा म तपाईँलाई भन्दैछु है। त्यसपछि आएर 2040 सालतिर पछि तीव्र हिन्दूकरण भएर आएको छ यो पाथिभराको कुरा है। यो चाहिँ स्पष्ट म पनि दावा साथ भन्न सक्छु कि है। अब यसको त्यो सबै नालीबेलीमा जानलाई त अब यो बृहत लामो तपाईँसँग बहस गर्नुपर्ने हुन्छ, तर सबै कुराको म ज्ञान मसँग छ भन्ने कुरा पनि होइन होइन। तर मैले तपाईँलाई स्पष्ट के भने, जस्तै मेरै बुवाहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले नै चाहिँ मूर्तिहरू लगाएर राख्नु भएको छ होइन। त्यहाँका विभिन्न हाम्रा काका काका बुवाहरू, अब सामाजिक हाम्रो अगुवाहरूले पनि मिलेर थरी थरीका मूर्तिहरू लगाएर राखेको छ पाथिभरामा के होइन। त्यसरी चाहिँ निर्माण भएको हिजो अस्ति वर्ष 40 सालपछि भएको आधुनिक इतिहास। त्योभन्दा पहिला त्यहाँनिर कुनै पुजारीहरू राख्ने चलन थिएन हेर्नुहोस् है। यो चाहिँ नि सत्य इतिहास हो है।
तर कस्तो भने यो तपाईँहरूको अहिलेको विवाद भनेको नाममा होइन नि त। जस्तै मुकुमलुङ र तपाईँहरूले अब मुकुमलुङको इतिहास भन्नुभयो होइन, अहिले अब पाथिभरा पनि भनिन्छ, मुकुमलुङ पनि भनिन्छ, तर यो अहिलेको विवाद भनेको नामको विवाद देखिएन क्या। अहिले चाहिँ केबलकार लाने विवाद हो। केबलकार किन लानु हुँदैन, किन लानुपर्छ भन्ने विवाद हो नि त यो त अहिले होइन।
त्यही होइन, ठिक छ, तपाईँले कुरा
एकदम तपाईँले बुझाइदिनुहोस्, मैले बुझाइदिन्छु।
अब जस्तै मैले भने गुरासको रुखहरु काटिसकेको छ, 75% काटिसकेको छ।
गर्नुभएको सही कुरा। हो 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 हो।
अब त्यो हिसाबले बन्ने सम्भावना पनि देखियो। आज त्यहाँनिर ताप्लेजुङ बन्द पनि छ होइन, यातायात बन्द, 2 दिन बन्द पनि गरिएको अवस्था त्यो पनि भएको छ। अब यो केबलकार बन्न हुँदैन भन्दाखेरि तपाईँहरूले जुन तरिकाले भन्नुहुन्छ विकास विरोधी भन्छन् तपाईँहरूलाई होइन, र किन बन्नु हुँदैन भन्ने कुरा चाहिँ तपाईँहरूले भन्नु पऱ्यो क्या।
त्यही त।
केबलकार लानु त विकास हुनु हो होइन, टाढा टाढाको मान्छे एकै दिनमा गएर चाहिँ पाथिभरा अथवा मुकुमलुङको दर्शन गरेर फर्किन्छन्, बुढाबुढीहरू बच्चाहरू सबै जान्छन् होइन, व्यापारको एउटा एरियाहरू बृहत हुन्छ, त्यो कुराहरू हुन्छ नि त। तपाईँहरूले रोक्नुपर्ने त्यो कारणहरू चाहिँ के के छ त्यो पनि भन्नुहोस् न त।
त्यही त मैले भने नम्बर 1मा जुन चाहिँ त्यो मुकुलुङ भनेको चाहिँ विशेष गरेर लिम्बू जातिहरूको चाहिँ आमा हो होइन, एक नम्बरमा।
त्यो भन्दैमा लानै नपाइने हो त भन्ने कुरा हो नि त।
अब सुन्नुहोस् कुरा, मैले हाम्रो लजिक दिउँ न। एक नम्बरमा त के भन्दाखेरि यहाँ त सबभन्दा कुरा के भन्दाखेरि एउटा विश्वास लिने जनता, एउटा चाहिँ अपर्च्युनिटीलाई ग्र्याब गर्ने जनता पऱ्यो, जसले चाहिँ विकासको नाम भनेर चाहिँ उनीहरूले पछाडिपट्टि दाम च्यापिरहेछ, त्यो सत्य कुरा हो। र जो विकास, जसले चाहिँ त्यहाँ चाहिँ एउटा विकासको नाममा चाहिँ म केबलकार ल्याउँछु भन्ने, उसले विकासको नाममा ल्याएको भने उसले विकासै गर्ने भए ल ताप्लेजुङ जनताको चाहिँ जुन चाहिँ त्यो अलैँची त्यत्रो चाहिँ त्यहाँ खेती गरेर बस्छ, सबै जनता अलैँचीमा भर पर्छ त्यहाँको जनताहरू, र त्यसको लागि चाहिँ उहाँले गरोस् न त कुनै, उहाँले साँच्चै नै विकासै सोच्ने भए। उहाँले त सिर्फ त्यहाँ त के सोचेको भन्दाखेरि अब त्यहाँ त एउटा बिजनेस व्यापारीहरूको एउटा आइडियाबाट ल अब कहाँ चाहिँ अलिकति राम्रो छ त, जनताहरू कहाँ चाहिँ फ्लो बढ्ता हुन्छ, कुन चाहिँ हो देशभरिमा कुन चाहिँ ठाउँ चाहिँ अब टार्गेट हो, उहाँले गर्ने भए सुदूरपश्चिमको बागेश्वरमा गरोस् न त ल, होइन? बागेश्वर भनेको झन्डै 6-7 घन्टा हिँडेर जानुपर्छ, माथि पनि शिवकै हो ठाउँ होइन, त्यहाँ पनि त्यत्तिकै मान्छेहरू जान्छ भक्तहरू, विकासैको कुरा गर्ने भए होइन त। तर यति हो तपाईँले भने जस्तै त्यहाँ के हुन्छ भन्दाखेरि एउटा मेसिनमा जस्तो पहिला ताप्लेजुङ जाँदाखेरि हामी केमा जानु पर्थ्यो, हिँडेर जान्थ्यौँ होइन, धरानसम्म हिँडेर आउँथ्यौँ, नुन चाहिँ बोक्नु माथि गोलादेखि तपाईँको धरानसम्म नुन बोक्नु आउँथ्यो, तपाईँको चाहिँ डडेलधुराबाट चाहिँ पहिला पहिला त्यहाँ गाउँबाट चाहिँ तपाईँको तल तराई झर्थ्यो नुन बोक्नुलाई होइन। अब समयअनुसार सबै कुरा परिवर्तन हुँदै गयो, टेक्नोलोजीहरू आउँदै गयो, टेक्नोलोजी आएपछि अलिक गाडी चल्यो, सजिलो भयो नि त हिँड्नुलाई होइन।
ठिक छ, लाने नहुने कारणहरू पनि
अब होइन मेरो होइन let
समुदायजी
भन्नुहोस् न त, लाने नहुने तपाईँहरूको कारण
me clear क्या, म तपाईँलाई के क्लियरिफाई गर्नु खोज्छु भन्दाखेरि जस्तो उहाँले केबलकार लाँदैमा विकास हुन्छ भने कसरी लाखौँ जनताले त्यत्रो विश्वास गरेको ठाउँ, आस्था गरेको ठाउँ, अहिले पशुपतिनाथमा तपाईँले जुत्ता र चप्पल लाएर जानु पाउनुहुन्छ? जस्तो पहिला पहिला तपाईँको चाहिँ विशेष गरेर ब्राह्मणहरूकोमा चाहिँ के हुन्छ भन्दाखेरि भित्र तपाईँको भान्सामा तपाईँको चाहिँ धोती लाएर तपाईँको चाहिँ भात खान जानु पाउँछ। अब तपाईँले त्यहाँ जबरजस्ती धोती नलगाएर जा भनेर त्यो मिल्छ? उहाँहरूको भान्सामा छिराउँदैनौँ, त्यस्तो चलन थियो। अब अहिले त छिराउँछ होला, छुट्टै कुरा हो होइन। अहिले पनि कुनै कुनै गाउँघरमा अहिले पनि आफ्नो बाबु बराजुको संस्कारहरू उनीहरूले मान्दै आएको छ होइन। त्यसैले यहाँ कुरा के आयो भन्दाखेरि एक टोली त्यहाँ अधुरो इतिहास बुझ्ने टोली छ, एक टोली त्यहाँ चाहिँ डेप्थ बुझ्ने टोलीहरू छ, गहिराई बुझ्ने टोली छ। अब अहिले लडाइँ भनेको चाहिँ अधुरो इतिहास बुझ्ने र डेप्थ बुझ्नेको लडाइँ हो क्या, यो कुरा बुझ्नु भएन।
यसलाई अर्को
अब एउटा कुरा के भन्दाखेरि अब अहिले गुराँसहरू काटियो, अब तपाईँलाई मैले गुराँसकै सम्बन्धमा भन्छु। अब यो कुरा म तपाईँको मिडिया थ्रुबाट राज्यलाई म प्रश्न गर्न चाहन्छु होइन। हाम्रो राष्ट्रिय जनावरमा गाई पऱ्यो होइन, गाईबाट रगत आउँछ, तर आज राष्ट्रिय त्यहाँ फुल काट्दाखेरि चाहिँ के फुललाई चाहिँ के हामीले अपमान गर्ने? राज्यले त्यसको लागि स्वीकृति दिने, वन विभागले वन मन्त्रालयले स्वीकृति दिएर चाहिँ त्यत्रो त्यहाँ हजारौँ फुल फुट्ने, पर्यावरण त्यहाँ तपाईँको नोक्सान भएको भएन होला। नेपालको चाहिँ सारा नेपाललाई हेर्दाखेरि राज्यले संरक्षण गरेको वन जङ्गलमा चोरी चकारी गरेर मान्छेले घाँस दाउराहरू ल्याउँछ होइन। तर यस्ता हाम्रा जनताहरू पनि छन् जुन जनताहरू बिचरा उनीहरूले ग्यास किन्ने उनीहरूको अवस्था छैन, अनि उनीहरू जानु कहाँ त, उनीहरू कहाँ निर्भर हुन्थ्यो? त्यही प्राकृतिकसम्म उनीहरू निर्भर हुन्थ्यो। ठुटेका भाँचेका चाहिँ तपाईँको चाहिँ घोचाहरू चाहिँ ल्याएर चाहिँ उनीहरूले आफ्नो चाहिँ चुलो बाल्ने काम गर्थे होइन त। अब सबै त छैन, अहिले पनि छ त्यो अवस्था नेपालमा। म नै तपाईँको चाहिँ राष्ट्रिय निकुञ्जमा 2 वर्ष बसेर आएको मान्छे हो होइन।
होइन, यसो भने
त्यसैले त्यस्तो खालको व्यक्तिहरू छ। त्यसैले एक नम्बरमा त्यो, अब दोस्रो नम्बरमा तपाईँले त्यहाँ चाहिँ अहिले 4 लाख 5 लाख वर्षमा चाहिँ 6-7 लाख नै त्यहाँ मान्छे फ्लो हुन्छ, किन त्यहाँ अहिले मान्छे गइरहेको छैन, चढिरहेको छैन। र मन्दिर भन्ने कुरा, पवित्र ठाउँ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ अलिक दुःख गरेर जाने हो क्या, कष्ट गरेर जाने हो होइन। अनि त्यसमा दुई चारवटा प्लस पोइन्ट पनि छ। मान्छेहरू यहाँ त सहरी बजारमा चाहिँ आइआरसी जीवन बिताइरहेको छ, यता पनि गाडी उति घरमा जाँदा पनि मोटरसाइकल, ती जाँदा पनि मोटरसाइकल, कमसेकम वर्षमा एकचोटि प्लान गर्ला माथि मुगलुङ जाने, पाथिभरा जाने प्लान गर्ला, पाथिभरा जाँदाखेरि चाहिँ कमसेकम हिँड्नु पाइयो, त्यहाँ वकिङ हुन्छ, 3 घन्टा वकिङ हो त्यहाँ होइन, शरीरलाई पनि राम्रो हुन्छ होइन।
यो यसो गरौँ समताजी, होइन,
त्यो मात्रै हो कि तपाईँले भन्न
होइन त्यसमा छ, अब त्यसमा
यसो तपाईँले
खोज्यो कि जस्तै धार्मिक मान्यता पनि हरू छन् कि के छन् त?
होइन, अब तपाईँलाई चुरो यता सुन्नुहोस्
जस्तै चन्द्रगिरीमा पनि त त्यहाँनिर होइन, चन्द्रगिरी
एकैछिन
होइन,
केबल कारमा पनि चढेरै गएर त्यहाँनिर मन्दिरको
समताजी,
चन्द्रागिरीको
दर्शन गर्ने गर्छन्।
तपाईँले उठाउनु भएको कुरा विकासको कुरा उठाउनु भयो होइन।
हो
विकासको कुरो त्यो केबल कारसँग जोडिएर छ नि, त्यति सिम्पल छैन कि विकास। विकास के हो, विकासको स्वरूपहरू कस्तो हुन्छन्, कस्तो खालको विकास हो, कसलाई विकास हो, के को विकास हो, होइन, यो छुट्टै टपिक भयो है। अब तपाईँले एउटा ठुलो त्यहाँको स्थानीय समुदाय जो हजारौँ वर्षदेखि त्यहाँ बसिरहेको छ होइन, उहाँहरूको एउटा मुख्य मुन्दुबी थलो मासिनु हुँदैन भनेर भन्दैछ उहाँहरू होइन।
हो, त्यो कुरा हो मेन।
त्यसलाई मास्नु हुँदैन भन्दै होइन, त्यसलाई किन अहिलेको जुन तरिकाले जुन त्यहाँनिर माथि गएर पूजा गर्ने अथवा आस्थाको जुन प्रकट गर्ने जुन विधिहरू छ नि, त्यही अनुसारले गर्दा के बिग्रिरहेको छ?
विधिहरू
कसले कम्प्लेन गरेको थियो हिजो? सयौँ वर्षसम्म कसले कम्प्लेन गरेको थियो? अल अफ सडन अहिले पुरै चाहिँ जङ्गलहरू फडानी गरेर चाहिँ नयाँ यो वास्तवमा कसको इन्ट्रेस्ट छ भन्नुहोस् त होइन। त्यसो भने विकास भन्ने बित्तिकै विकास के हो, विकास कसको लागि हो होइन, विकास किन कस्तो खालको हो, के हो विकास भनेको? यो त भयङ्कर गहिरो टपिक छ नि त विकास भनेको त। तपाईँ फर इक्जाम्पल एउटा लिउँ न होइन, यो काठमाडौँ छ
अनि विकास चाहिँ भएन र केबलकार लाँदाखेरि कसरी भएन त?
कसरी विकास भयो भन्नुहोस् त ल, कसरी तपाईँ भन्नुहोस् ल।
व्यक्तिगत विकास चाहिँ भयो, व्यक्तिगत
ल
होइन
विकास चाहिँ हुन्छ त्यहाँ,
व्यक्तिगत
विकासको ल एउटा कुरा होइन
एउटा सर्टन ग्रुपको विकास चाहिँ हुन्छ।
ल भन्नुहोस्, व्यक्तिगत विकास भयो, अरू के चाहिँ विकास भएन ल भन्नुहोस्।
होइन, विकास भनेको के हो? तपाईँले केलाई विकास भन्नुहुन्छ?
जस्तै केबलकार गयो त्यहाँनिर होइन, त्यहाँ गइसके पछाडि त्यहाँनिर धेरै पर्यटकहरू त भित्रियो नि, जसरी हिँडेर जान्थे त्योभन्दा बढी पर्यटकहरू भित्रियो होइन, त्यहाँनिर व्यवसायहरू बढे, त्यो त विकासै हो नि त।
होइन होइन, पर्यटक होइन, सुन्नुहोस् न, पर्यटक जति सुन्नु न, आज सुन्नु न, अहिले पदयात्रा गरेर पदमार्गतिर जाने भक्तजनहरूले 3 लाख जाला, 4 लाख, 3 लाखदेखि 4 लाखको हाराहारीमा होला वर्षेनी होइन।
वर्षेनी
ल मानिलिउँ केबलकार बनायो होइन, 10 लाख पुगेर वर्षेनी भक्तजनहरूको यात्रा, त्यो विकास कसलाई हुन्छ? कसलाई हुन्छ भन्नुहोस्? एउटा केबलकार भनेर समाजमा माथि एउटा स्टेसन बन्ने हो, तल एउटा स्टेसन बन्ने हो, बिचमा तारमा मान्छेहरू ओसार पसार गर्ने हो होइन।
त्यति हो
विकास कसको हुन्छ भन्नुहोस् ल, त्यहाँनिर भन्नुहोस् ल। त्यहाँ त उल्टो के हुँदैछ भन्दाखेरि त्यहाँनिर 300-400 व्यापारीहरू अहिले त्यो रोजीरोटी गरेर व्यवसाय, सानोतिनो व्यवसाय गरेर खाएका छन् मान्छेहरू।
गरेछ।
प्लस त्यसमा फेरि त्यो बुढाबुढी सानो केटाकेटीहरूलाई बोकेर तलमाथि लगेर रोजीरोटी खाने सयौँ मान्छेहरू छन् होइन।
ढुवानी गर्ने माथि बोकेर लान्छ,
त्यो सबै विस्थापन हुने भयो होइन। त्यसको सट्टा के हुन्छ, हामीले देखाएको छौँ नि त, जस्तै पोखरामा त्यो के सारङको डाँडामा एउटा केबलकार छ होइन, त्यस्तै भन्ने त हो त्यहाँ पनि होइन।
एउटा वन जङ्गल नाश। एक्ज्याक्टली।
त्यहाँनिर के छ भन्दाखेरि केही पनि छैन हेर्नुहोस्, हद्द भए मैले देखेको त्यो माथि टिकट लाग्ने कर्मचारी देख्छु है, तल अब कतिजना कर्मचारी छ, 8-10 जना 15-20 जना कर्मचारीलाई त्यहाँ जागिर पाउला। अनि बाँकी त्यो 3-4 लाखदेखि 10 लाख 15 लाख भक्तजनहरूको ओहिरो भयो भने त्यो सबै टिकटको पैसा, होटलको पैसा, त्यो सबै पैसा कसले लान्छ भन्दाखेरि त्यो व्यापारी जसले त्यो केबलकार निर्माण गर्छ नि, लगानीकर्ताले लान्छ।
व्यापारी लगानीकर्ताले लान्छ।
कतिजना छ? 5 जना, 10 जना, 20 जना, 50 जना होइन। त्यो जिल्लावासीको विकास त्यो होइन कि है।
अनि सुन्नुहोस् न, अर्को कुरा चाहिँ के भने जस्तै मुकुमलुङ अर्थात् पाथिभरा मन्दिरलाई छुने भनेको फुङलिङ नगरपालिका होइन, अनि त्यस्तै गरी फक्ताङलुङ
तिनवटा गाउँपालिका
गाउँपालिका।
गाउँपालिका र श्रीजङ्गा गाउँपालिका होइन, तिनवटाले छुन्छ होइन।
हजुर हजुर हो हजुर।
अब त्यहाँको स्थानीय वासीहरूको कुरा के छ, त्यहाँको जनप्रतिनिधिहरूले पनि कतिपयले त केबलकार बनाउनै पर्छ भनेर पनि भनेको बुझियो होइन, उहाँहरू पनि त्यसमा सहमत हुनुभएको बुझियो। त्यहाँको स्थानीयहरूको चाहिँ के छ त कुराकानी?
यसमा मोटेको
तपाईँ बोल्दा हुन्छ।
स्थानीयको कुराकानी भनेको केही पनि छैन हेर्नुहोस् है। नेपालमाथि काठमाडौँ जसरी चलिरहेको छ त्यहाँ पनि त्यसै चलिरहेको छ है। स्थानीय भने तपाईँले तिनवटा गाउँपालिका कुरा गर्नुभयो होइन, तिनवटा गाउँपालिकाको जनताहरूको जनमत लिएको अवस्था छैन अहिले है। कसको जनमत लिएको छ भने त्यो फुङलिङको एउटा मेयर छ अमिर महादेन है, ऊ चल्ने स्टाइल भनेको ऊ दादागिरी स्टाइलमा चल्ने हो है। ऊ यहाँ आएर अहिले म सुन्दैछु ऊ डेली चन्द्र ढकालसँग चाहिँ फोन वार्ता गर्छ अरे, अब के के कुरा गर्छ मलाई थाहा छैन है। वार्ता चाहिँ फोन वार्ता डेली गर्छ भन्ने चाहिँ मैले सुनेको छु है, उहाँसँगै हिँड्ने मान्छेहरूबाट होइन। अनि अर्को समूह भनेको सानो समूह छ, दुई चारजना बेरोजगारी युवा भाइहरू छ है। उनीहरूलाई चाहिँ के छ भन्दाखेरि अब कसैले भन्छ मासिक पैसा दिइरहेको छ अरे चन्द्र ढकालजीले भन्छ, कसैले भन्छ अब यो मेयर मार्फत नै उहाँहरूलाई चाहिँ यसो खानपिन रक्सी जाँड रक्सी खाने व्यवस्थापन अथवा तँलाई ठेकापटा दिन्छु भनेर 2-4 लाख कमाउने सपना देखाएको होला होइन।
त्यो त कन्फर्म हो, त्यो कुरा कन्फर्म।
त्यसमा लाग्ने त्यो भाइहरूको स्वाभाविक हो, म त्यो भाइहरूलाई दोष पनि दिन्न है। तर सबभन्दा ठुलो च्यालेन्जिङ कुरा के हो भन्दाखेरि यो नम्बर 1 यो माथि केन्द्रको र स्थानीय सरकारको भ्रष्टाचारसँग जोडिएको विषय छ हेर्नुहोस् है। यहाँनिर त्यो तिनवटा दुईवटा पालिका र एउटा नगरपालिकाको जनताको अभिमत यसमा प्रश्न आएको छैन है सम्पदाजी। यो कुरा पहिला कसरी आयो, कसरी आयो?
किन आएन त? लामो समय विवाद होइन, लामो समय विवाद त भइरहेको छ, तर किन त्यहाँनिर स्थानीयहरूको विचार लिन सकेको छैन?
अब यसको लागि त होइन, यसको लागि त के जन अब सोध्नुहोस् ताप्लेजुङबाट सुन्नु न, हो मैले भनेको कुरा के हो
के छ? जस्तै स्थानीयहरूले पनि त बोल्नु पर्यो नि त, आफ्नो ठाउँमा चाहिँ के भइरहेको छ होइन।
त्यही त स्थानीयहरूको विचार त अहिले जति जुन दिनदेखि यो केबलकार बन्ने निर्माण सुरु भयो नि, त्योभन्दा अगाडि त लिखितमा त अब यता यो कानुनी रूपले त गरिरहेको छ नि हाम्रो टोलीले, 300 वर्ष 3 वर्ष नै भइसक्यो, मोर देन 3 इयर्स होइन।
भन्दाखेरि होइन
तर जुन किसिमको अहिले माहौल तपाईँले देख्नु भने त्यहाँ अहिले सुचारू रूपले भएको भए, स्वादपूर्ण वातावरण भएको भए त अहिले सुई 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 केबलकार त बनिन्थ्यो होला नि त होइन।
सम्पदाजी
तर माहौल त खडा भयो नि त, माहौल हो त्यही माहौलै स्थानीय हो क्या।
होइन तपाईँलाई होइन
मैले तपाईँलाई सुरुमै भने एक टोली त्यहाँ विकासको बाधक भयो भन्ने टोली छँदैछन् ती स्थानीयहरू।
छँदैछन्।
अब एक टोली चाहिँ के छ भन्दाखेरि जसले चाहिँ यसलाई गहिरो अध्ययन गरे, त्यो अध्ययन गरेर चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो मुन्दुमी हो, हाम्रो यो मुख्य थलो हो, पूज्य थलो भन्नेले चाहिँ त्यो टोलीको हाम्रो त्यो टोलीको चाहिँ हाम्रो अडान छ के, र हाम्रो स्टडी पनि त्यही नै हो, बुझ्नु भएन?
होइन, विकासको बाधक एउटा कुरा यसमा के, एउटा कुरा के क्लियर हुन्छ भनेपछि विकासको पक्षधर हुँ भन्ने साथीहरू को छन् भन्दाखेरि एकदमै सीमित बजारका केही व्यापारीहरू है, अनि इलेक्टेड प्रतिनिधिहरूमा पनि सबै खुलेको छैन।
हो।
फुङ्लीको मेयर खुलेको छ प्रष्ट रूपले है, इभन फक्ताङलुङ र सिर्जङ्गाको प्रष्ट रूपले खुलेको मलाई थाहा छैन हेर्नुहोस् है।
हो।
यो विकास हो, विकास गर्नुपर्छ भनेर, तर ओभरअल त्यो जनताको विचार के छ भन्ने अहिलेसम्म बुझ्ने कुनै आधार खुलेको पनि छैन है, खुलाइएको पनि छैन। यो चाहिँ कस्तो भने उहिले राणाकालमा पञ्चायतकालमा राजा नमस्ते गर्दै हिँड्थ्यो नि, त्यो संस्कारमा यो निर्णयहरू भइरहेछ कि है। यो चाहिँ नि यति ठुलो भ्रष्टाचार केस हो है। अब आज भर्खर म तपाईँलाई एउटा उदाहरण दिन्छु। म भर्खर आज एउटा ताप्लेजुङ सम्पर्क समितिको साथीहरू के अरे ताप्लेजुङ सम्पर्क ताप्लेजुङ काठमाडौँ सम्पर्क के के छ यहाँ फेरि यो पार्टी पछिको त्यो सम्पर्क ऊहरू समिति के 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 छ के साथीहरूलाई मैले के कुरा भने तपाईँहरू यत्रो काठमाडौँ ताप्लेजुङ सम्पर्क समिति अथवा मञ्च के के भन्छ उनीहरूले त्यहाँ बस्नु भएको छ, यो विषयहरूलाई होइन कम्तीमा पनि अहिले 3जना हाम्रो सांसद प्रतिनिधि सभामा छ, योगेश भट्टराई होइन, अर्को लीला बोखेमजी र अर्को निर्मला थेबेजी हुनुहुन्छ है। अनि तपाईँहरू किन बहसमा लानुहुन्न यो विषयलाई भन्दा उहाँहरूको जवाब के थाहा छ? उहाँले के भन्नुभयो भन्दाखेरि होइन हो चन्द्रजी यो त कहाँ हुन्छ, यो ढकाल भने त भयङ्कर डेन्जर छ, यसले त आर्मी पुलिसहरू लाएर पेलेर भए पनि बनाउँछ भने। त्यो लोकतान्त्रिक प्रक्रिया हो, त्यो जनमत जनताले के, स्थानीय जनताले के भन्दैछ भने बुझ्ने प्रक्रिया यो हो। भनेको यहाँनिर दलालहरूको इन्ट्रेस्ट भर्सेस स्थानीय जनताको इन्ट्रेस्टको फ्रिक्सन भइरहेछ अहिले होइन। अब स्थानीय जनताको अभिमत कसरी लिने, बनाउने कि नबनाउने पक्षमा भन्दाखेरि यो नेपाल सरकारले निर्धारण गर्ने कुरा हो, स्थानीय सरकारले निर्धारण गर्ने कुरा हो, तर प्रक्रियागत भइरहेको छैन। यो नितान्त केही व्यक्तिहरू र केही झुन्डहरूको व्यापारिक इन्ट्रेस्ट, पैसा कमाउने इन्ट्रेस्ट, भ्रष्टाचारको इन्ट्रेस्टमा एक तहले राज्यसँग जोडिएर पेल्न खोज्दै लगिरहेछ।
सुन्दर सुन्दर भविष्य भन्नुहोस् न।
उहिले उहिले पञ्चायतकाल राणाकालमा चाहिँ स्थानीय जनताहरू सोझा हुन्थे, पढेलेखा हुँदैन थिए, सहन्थे। अब अहिले पढेलेखा जनताहरू स्थानीयहरू बढ्दै गए, आवाज उठाउन थाले।
सहँदैन।
अनि यो बुझ्ने कार्यक्रम जनताले लोकतान्त्रिक समाजमा, लोकतान्त्रिक मुलुकमा यत्रो जनताहरू आन्दोलन, शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण आन्दोलन, निरन्तर ज्ञापन पत्र गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, स्थानीय सरकारका प्रतिनिधिहरूलाई निरन्तर गरिरहेछ।
आज त किन सर्वोच्चमा मुद्दा चलेछ नि
तर यी सीमित प्रतिनिधि र सीमित व्यापारीहरूले व्यवस्था गर्दै त्यो उहिलेको नेपाली त्यो एउटा मेन्टालिटी हुन्छ नि, हाम्रा प्रतिनिधिहरूले जे गरे पनि ठिक, सकिँदैन भन्ने मानसिकताले जित्नु खोज्दैछ।
मनीष है।
यो मलाई जितिन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
त्यहाँनिर कति छ रोक्न खोज्नेहरू चाहिँ कति हुनुहुन्छ तपाईँहरू, बन्न हुँदैन भन्नेहरू
म तपाईँलाई
होइन, अब त्यो
चाहिँ
ठ्याक्कै भनिदिउँ, तपाईँलाई ठ्याक्कै मेसब यो मलाई थाहा छ है,
र कति प्रतिशत हुनुहुन्छ त्यहाँनिर चाहिँ रोक्न खोज्ने लगभग कति प्रतिशत हुनुहुन्छ तपाईँहरू?
प्रतिशत तपाईँलाई भन्दैछु, बजारका दुई चारजना टाठाबाट व्यापारीहरू, अनि एउटा त त्यही त बजारका टाठाबाट व्यापारीहरू, अनि बिचरा त्यो दुई चारजना बिचरा, त्यो बिचरा अब के भन्ने, बिचरा अब त्यो शिक्षाको त्यो स्तर पनि छैन, त्यो भाइहरू बिचरा बेरोजगार भाइहरू है, उनीहरूलाई म दोष पनि दिन्न होइन।
रोक्न खोज्ने
त्यो भाइहरू केही अब सुन्दैछु ढकाल र मेयर ताप्लेजुङको त्यो फुङलिङको मेयरले उहाँलाई पैसा सैसा दिएर परिचालन गर्दैछ, गुन्डागिर्दी होइन भनेको केही सीमित चार पाँचजना दादा हुँ अथवा गुन्डा हुँ अथवा डन भन्ने युवाहरूले बियर र मासु खुवाउँदै परिचालन गरेका 30-40 जना केटाहरू है, त्यो 30-40 जना केटाहरू पनि कमिटेड छैन, फेरि फकाउँदै ल्याउने हो त्यो चार पाँचजनाले।
पार्टीको भित्र पनि छ
एउटा त्यो समूह देखियो, एउटा बजारका त्यो के अरे के व्यापार सङ्घको त्यो उसको अध्यक्ष हुँ भन्ने दुई चारजना, म प्रतिनिधि हुँ भन्ने, जुन चाहिँ प्रतिनिधि चाहिँ फेरि स्थानीय प्रतिनिधि त खालि त्यो मेयर मात्रै हो नि त, जनताले इलेक्ट गरेको, कुनै पनि त्यहाँ जनताले इलेक्ट गरेको प्रतिनिधि छैन, दुई चारजना व्यापारीहरू भनेको चार पाँचजना दादा हुँ भन्ने केटाहरू, एउटा स्थानीय प्रतिनिधि अनि दुई चारजना व्यापारीहरू स्थानीय तहमा, र केन्द्रमा चाहिँ नि चुप्पो लागेर बसेर अब यो प्रधानमन्त्री स्तरसम्मै पुग्यो होला यो।
पार्टी
अनि विभिन्न सबै दलका प्रमुख नेताहरू, इलेक्टेड नेताहरूलाई पनि खरिद बिक्री भएको देखिन्छ।
हुनसक्छ।
यो भ्रष्टाचारको विषय नै हो कि।
अब सुन्नुहोस्, तपाईँले अघि
होइन, यो केस तपाईँहरूको अदालतमा पनि छ होइन?
होइन अदालतमा यो गइसकेको छ, सर्वोच्च पुगेको छ, तर होइन डिसिजन दिएको छैन, डिसिजन दिएको
अनि के भयो त्यो प्रक्रिया के भएको छ होइन?
सुन्नु सुन्नु
छैन।
डिसिजन दिएको छैन भने चाहिँ कसरी त्यहाँनिर रुख काट्न मिल्छ त?
सुन्नु सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस् न, यहाँ हो यही विषयलाई लिएर मैले भ्रष्टाचारसँग जोडिएको छ भनेको कारण तपाईँलाई त्यही हो।
होइन होइन,
हिजो अस्ति रुख कटानको आदेश, हिजो अस्ति भर्खर रुख कटानको आदेश सिद्धिएको थियो है।
यो चाहिँ वर्तमान कुरा हो के रुख काटेको चाहिँ। त्यो अस्ति ताप्लेजुङ महोत्सव हुँदाखेरि चाहिँ त्यो महोत्सव यता महोत्सव भयो, अब हाम्रो टोली त्यहाँ गार्ड गरेर बसिरहेको थिए, त्यो टोलीहरू महोत्सवमा उनीहरू पनि ओर्ले, अब कोही साथीभाइहरू मुख्य मुख्य साथीहरू कामको कुराले गर्दाखेरि झापा झरे, त्यही मौकामा टोली छैन भने उनीहरूले त इन्फर्मर त त्यहाँ जहिले पनि राखिरहेछ, त्यो टोली छ कि छैन उनीहरूले झरेको थिए।
मुख्य मुख्य अभियन्ताहरू धरान काठमाडौँ झरेका थिए क्या साथीहरू, स्थानीय साथीहरू।
अनि त्यही मौका पारेर मान्छे छैन भनेपछि अनि गएर गुटुटुटु गएर चाहिँ त्यहाँका ठेकदारहरू गरे यो कामहरू
त्यही मौका पारेर राति 3 बजे गएर
अहिले चाहिँ रोकिएको छ।
होइन। होइन अब मुख्य अझै यसमा अझै होइन यसमा अलिक क्लियर हुने कुरा चाहिँ के छ भन्दाखेरि विकास, उहाँले विकास भने अब त्यहाँ विकास अन्तिममा बटम लाइनमा कसको विकास हुन्छ भन्दाखेरि ढकालजीको अहिले फ्रन्टमा नाम छ, ढकालजी लगायत सेयर हाल्ने को को छ उहाँहरूको विकास हुने हो होइन, पारिवारिक विकास।
अहिले फेरि रोकिएको छ, अहिले रोकिएको छ।
अनि जो चाहिँ त्यहाँ यसलाई सपोर्ट गर्ने टोलीलाई केही हदसम्म उहाँहरूको विकास हुने होला। विकास भनेपछि त समस्तलाई हुने विकास हुनु पऱ्यो, त्यसलाई पो विकास भनिन्छ त होइन।
जिल्लावासीको विकास हुनु पऱ्यो, देशको विकास।
अब भोलि भनौँ न राष्ट्रमा पनि राज्यले कुनै कामहरू विकासको काम गर्छ भने त्यो विकासको काम त सारा राज्यले जनताले भोगाउनु पाउँछ नि, त्यसलाई चाहिँ विकास भन्नुपर्ने क्या। पर्टिकुलर एउटा पर्सनलाई चाहिँ भोलि चाहिँ उसलाई चाहिँ एकदम चाहिँ सुनमा सुगन्ध हुने त्यसलाई विकास भनिँदैन नि त। अनि दुई चारजना मान्छेलाई चाहिँ अलिकति उसलाई चाहिँ हरेक कुरामा चाहिँ भोलि चाहिँ अलिकति आर्थिक थपिने भने त्यसलाई विकास भनिँदैन नि त।
म तपाईँलाई नि सम्पदाजी,
भोलि के त्यो केबल कारले चाहिँ समस्त हाम्रो ताप्लेजुङ जिल्लावासीका त्यो दूर दराजमा बस्ने हाम्रा जनताहरूलाई, हाम्रा सर्व जनतालाई उनीहरूलाई विकास हुन्छ त? उनीहरूलाई त केही पनि पाक्दैन उनीहरूलाई त होइन।
मैले होइन
उनीहरू पनि त्यहाँ आउँदाखेरि त खर्चै गर्नु पऱ्यो, चढ्नु पऱ्यो, त्यसलाई विकास हुन्छ।
यो
भोलि उसले पनि त्यही जनता ताप्लेजुङको जनतालाई पनि भोलि केबल कार चाँडो जाउँ ल हिँडेर होइन आज चाहिँ म माथि केबल कार जान्छु भने त्यसले पनि त्यहाँ पैसा दिनु पऱ्यो, त्यसलाई पनि विकास भन्छ त पर्सनी हाल्नेलाई कि भोलि चाहिँ अनि त्यहाँबाट चाहिँ अनि त्यो विकासले चाहिँ भोलि सबैलाई छाउनु पऱ्यो। त्यही भएर मैले के भन्दैछु भने उहाँले साँच्ची नै विकासकै कुरा गर्ने भए त्यो अलैँची जुन चाहिँ अहिले अलैँचीको चाहिँ एउटा तपाईँको चाहिँ तराईमा ल्याएर बेचिरहेको छ, किसानीहरू ठग उनीहरू चाहिँ मारमा परिरहेको छ होइन, त्यो अलैँचीको चाहिँ गरोस् न हो। त्यसले गर्दा समस्त त्यहाँ चाहिँ जो चाहिँ कृषिमा निर्भर भएको छ त्यो जनतालाई चाहिँ भोलि कल्याण हुने कुरा चाहिँ त्यसलाई चाहिँ विकास भयो के।
पहिलो कुरा नि
पर्टिकुलर एउटा मान्छेलाई चाहिँ कल्याण हुने कुरा चाहिँ विकास छैन के होइन।
सुन्नु सम्पदाजी, उदाहरण ल्याउँ न होइन, हामी फक्ताङलुङ भन्छौँ, हाम्रो थेवाहरू भन्छौँ होइन, अब खस भाषामा कुम्भकर्ण हिमाल भनिन्छ होइन, यो हाम्रो मुकुङलुङमा युमा भयो होइन, पाथिभरा देवी डाँडा होइन।
युमा हो,
यो यसलाई विभिन्न पाठ, अब यो सबै कुरा छलफल गर्न नसकेला होइन, तपाईँले अरू विज्ञहरू पनि ल्याउने कोसिस गर्नुहोस् है। यो एउटा एकल नस्लवाद राज्यको अतिक्रमणको विषयसँगको यो छुट्टै पाटो छ, हेर्नुहोस्, यो अतिक्रमण पनि हो नम्बर 1 है। 2 यो भ्रष्टाचारको विषय छ, अहिलेको प्रमुख विषयहरू यो विषयसँग स्थानीय जनताहरूलाई जोडिएको छैन है। अतिक्रमण भयो, भ्रष्टाचार भयो, यो विषयहरू प्रमुख विषय हो कि अहिले है। किन भन्दाखेरि तपाईँलाई भन्नुहोस् न, पर्यटक बढाउने हाम्रो मुगुलुङ डाँडामा पर्यटक भित्र्याउने भन्ने मुगुलुङ डाँडामा त्यसको ओरिजिनल जुन त्यो हाम्रो याक्थुङबारको जुन मुन्दुमी थलोको जुन त्यो केन्द्र छ नि, जसरी सुरुमा इतिहासको जुन प्र्याक्टिस छ नि, त्यसलाई नामेट गर्नु भनेको यो अतिक्रमण हो किन? अनि अतिक्रमण गर्ने कि नगर्ने भन्ने विषयमा छलफल गर्नु पऱ्यो नि त। यो भ्रष्टाचार विषय हो कि होइन, यो छलफल गर्नु लानु पऱ्यो नि त होइन। मैले आज त्यो सरकार केन्द्रको साथीहरूलाई त्यही भने, तपाईँहरू सरकार केन्द्रको साथीहरू
तर यो विषयमा त पटक पटक छलफल भइसकेको होइन र, छलफलै भएको छैन भन्ने त होइन होला।
छैन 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 छैन, एकचोटि भएको छ।
त्यसरी भएको छैन। अब यो
ढकालजी अस्ति जिल्लामा गएको छ, स्थानीय जनता जुन आन्दोलनकारी साथीहरू छ उहाँले असहमत राखेपछि त्यसपछि भएको छैन, उहाँले पेलेर लाने, पेलेर
हो त्यति मात्रै हो होइन। अब यस्तो हुन्छ कि अब सुन्नुहोस्, अब यो कुरा कसरी मिल्दैन भने अब बिस्तारै बिस्तारै यो कुरा यसरी तातिँदै गइरहेछ कि भोलि यसले एउटा द्वन्द्वको सिर्जना त्यो लेभलमा अब लगभग पुगिसक्यो क्या। हेर्नुहोस् है, मैले देखेँ होइन लगभग अब त्यो अनि त्यो कुटाकुट पनि अब त्यो कुटाकुट त अब नर्मल भयो।
त्यो त देखिरहेछ नि, त्यहाँनिर चाहिँ कुटाकुट पनि भएको होला, त्यस्तो कुराहरू पनि सुन्यो होइन।
निर्दोषहरू
भोलि यही कारणले गर्दा जस्तो भोलि उहाँहरूले त्यहाँ केबल कारै खडा गरे पनि त्यो केबल कार चाहिँ उहाँहरूको चाहिँ लास्ट अन्तिममा बिजनेसमा घाटा हुन्छ उहाँहरूलाई है होइन।
किन किन कसरी घाटा हुन्छ
अब किनभने द्वन्द्वले त भोलि त्यो जबरजस्ती बल जबरजस्ती उहाँहरूले आज फोर्स युज गरेर फोर्स प्रयोग गरेर, जस्तो अस्ति नै मलाई एउटा के लाग्यो भन्दा म जिल्ला गएको थिएँ, अनि जिल्ला जाँदाखेरि त्यहाँ सशस्त्र प्रहरीले आएर चाहिँ गार्ड गर्दैछ भन्ने कुरा सुनियो होइन। भनेपछि यो त राज्यले नै एकदम इन्ट्रेस्ट दिए जस्तो भयो होइन। एउटा व्यापारीले साँठगाँठ गरेर भोलि त्यहाँ एउटा सशस्त्र प्रहरीको काम कर्तव्य के छ, अनि उहाँले चाहिँ सिधै गएर चाहिँ एउटा व्यापारीलाई सुरक्षा दिनुलाई त्यो त व्यापारी त हो उहाँहरू त उहाँहरूले चन्दागिरीदेखि लिएर लगभग दुई चार ठाउँमा गर्नुभएको छ, उहाँहरू त कम्प्लिटली बिजनेसम्यान हो। बिजनेसम्यानमा पनि उहाँहरूको अब माहौल होला। मलाई गेस गर्दाखेरि जब त्यहाँ सशस्त्र प्रहरी नै डाइरेक्ट त्यहाँ ल्यान्डअप भएपछि त मलाई के डाउट लाग्यो भन्दाखेरि यसको त गृहमा पनि कडा रहेछ सम्बन्ध होइन। भनेपछि त्यहाँ त दुई चारजना मन्त्रीहरू पनि त्यहाँ सेयरमा पसेको होला होइन।
मैले अघि भनिसकेँ नि
होला कि त्यो हो नै हो
त्यो होइन होइन त्यो अब
होइन,
कि हो, त्यो
कन्फर्म हो सशस्त्र प्रहरी आएपछि। हेर्नुहोस् है, अब
यो यहाँ सुन्नुहोस्,
प्रमाण त छैन होला नि।
सशस्त्र प्रहरी कस्तो ठाउँमा युज हुन्छ भन्दाखेरि सबभन्दा पहिला जनपद खटिने हो।
जनपदले अब सेक्युरिटीको हिसाबले भन्दैछु मैले, जनपद त्यहाँ खटिने हो, जनपदले सम्हाल्नु नसकेपछि सशस्त्र प्रहरी चाहिँ ब्याकअपमा बसेर उसले सपोर्ट गर्ने हो होइन। अब भोलि जनपदले सम्हाल्नु नसकेको कुरा सशस्त्र प्रहरीले गर्ने हो, भोलि जनपद र सशस्त्र प्रहरीले पनि सम्हाल्नु नसकेको कुरा चाहिँ आर्मीले हेर्ने हो होइन।
यो
तर अब जब त्यो हिजोसम्म त त्यो एउटा सानोतिनो ती जिल्लामै त्यो यसको चाहिँ बहस भइरहेको थियो, अब जब यो कुरा अब नेसनल उमा आइसक्यो कि यो मुगलुङ केस चाहिँ के होइन। अब राज्यले अब के सोच्नुपर्ने आयो भन्दाखेरि तपाईँको मिडिया थ्रुबाट म के मेसेज पास गर्न चाहन्छु भन्दाखेरि जब त्यहाँको स्थानीय नै त्यो दुई विभाजनमा छन् र स्थानीयहरू भोलि स्ट्रङली हेर्नुहोस्, धर्म भनेको कस्तो हो भन्दाखेरि धर्ममा विश्वास हुने मान्छेहरूको चाहिँ स्ट्रङ बिलिभ हुन्छ हेर्नुहोस्, त्यसको लागि मर्न पनि तयार हुन्छ, मार्न पनि तयार हुन्छ हेर्नुहोस् है। यो कुरा अहिले संसारमा देखिएको कुराहरू नै यही हो होइन। तर अब हो, अब सम्झिनुको लागि त अलिकति बृहत रूपले सोच्यो भने त एउटा ईश्वरको एउटा रूप हो, एउटा चाहिँ युमाको रूप हो, युमा आयो त्यहाँ त्यो मानव कल्याण जगत कल्याणको लागि नै उहाँ त्यहाँ आसीन हुनुभयो, त्यो ओभरअलमा हेर्दा हुन्छ। तर अहिलेसम्म हाम्रो नेपालको कल्चर परिपाटी हेर्दाखेरि त किन भन्दाखेरि आस्था त आफू आफू एक एकलाई सम्हालेको छ नि त होइन। जस्तो म एउटा जेठा छोरालाई मेरो एउटा जिम्मेवारी होला, माइलाको एउटा जिम्मेवारी होला, कान्छाको एउटा जिम्मेवारी होला भनेपछि अब त्यो किसिमले राज्यले चाहिँ त्यहाँ चाख दिएर जुन ठाउँमा त्यहाँ अब द्वन्द्वको सिर्जना हुनु लागेको छ त्यहाँ त्यो त्यसलाई चाहिँ अहिले समयमा नै राज्यले चाहिँ होसियार भएर त्यो चाहिँ त्यसलाई चाहिँ यो अहिले यो केबल कारलाई चाहिँ उहाँहरूले निश्चित गर्नुपर्छ है।
अहिले छ नि सम्बन्धजी,
होइन, रोकिन्छ त यो केबलकार
अब होइन
एकछिन
बनाउन रोकिने अवस्था छ त? किनभने गुराँसको रुखहरू काटिसकेको अवस्था छ होइन, अब रोक्ने सम्भावना छ र?
होइन, अब हेर्नुहोस्, अब उहाँहरूलाई म ढकालजीलाई यही मिडियाको थ्रुबाट होइन, ढकालजी टिमलाई म यही मिडिया थ्रुबाट म भनिदिन्छु, उहाँहरूले यस्तो ठाउँमा लगानी गर्नुभयो जुन ठाउँमा लफडै लफडा हुन्छ, लफडै लफडा हुन्छ। अनि भोलि त्यो आज
होइन, लफडा त त्यो बनिने नबनिन्जेलसम्म हुन्छ नि,
सम्झी एउटा कुरा यहाँ
होइन,
बन्न थालेपछि त के को लफडा होला र?
सुन्नुहोस्,
बनेर सबै निर्माण भइसकेपछि
किन भोलि तपाईँको चाहिँ भोलि चाहिँ तपाईँले चाहिँ केबलकार ठडायो सडायो, भोलि चाहिँ तल केबल कारको पोलै ढालिदियो, पोलै त्यो अवस्थामै आउला, पोलै ढल्ला, तर स्टेसनमै खराब होला, अनि त्यो भएपछि के भयो, लफडा भयो भने जिन्दगी तपाईँले यति ग्यारेन्टी हुनुहोस् त्यहाँ लफडै लफडा हुन्छ।
यहाँ सुन्नु न, तपाईँलाई म एउटा कुरा भन्दैछु सम्झी, चन्द्र ढकालले त्यहाँनिर केबलकार बनाउनलाई त्यो तलको आर्मी क्याम्प लगेर सशस्त्र क्याम्प लगेर त्यहाँनिर त्यो केबल कारको संरक्षण गरेर राख्नुपर्ने हुन्छ कि त्यो सम्भावना छैन, कुनै कुनै हालतमा सम्भव बन्दै छैन।
हो, जिन्दगीभर राख्नु सक्छ, राज्यले दिइराख्नु सक्छ।
यो अहिले के पनि भइरहेछ भन्दाखेरि यो जुन यो अहिले नयाँ सरकारहरू बनाएको छ नि, यो अहिले यो केबल कारको कुरा यो ओलीको पनि ठुलो टाउको ओली एन्ड कम्पनी भनौँ या ओली या ओलीको भरौटीहरू होइन, यिनीहरूको पनि ठुलो टाउको दुखाइ भइरहेछ कि है। यिनीहरू भनेको एकल नस्लवादीहरू हुन् होइन, यिनीहरूले यो देशको विविधता स्वीकार्न सक्दैन कि त्यो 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 मुगुलुङको असल इतिहास के हो भनेर यिनीहरूले स्वीकार्न सक्दैन होइन। यिनीहरूले निरन्तर अतिक्रमण गर्दै जाउँ भने होइन, अब अतिक्रमणको अलिअलि नगर भन्दाखेरि यिनीहरूलाई टाउको दुःख भइरहेछ कि यो ओली एन्ड कम्पनीलाई। अब यसमा ओली एन्ड कम्पनीमा प्रचण्ड पनि परेकै जस्तो छ है, देउबा पनि परेकै जस्तो छ होइन, किन तल त देउबाको कार्यकर्ता पनि उफ्रिरहेछ है, ओलीको कार्यकर्ता पनि उफ्रिरहेछ, अनि यहाँ काठमाडौँ बसेर नाना चुप्पो लागेर चन्द्र ढकाललाई गो हेड भनेर स्वीकृति दिने त यो सबै हो नि त यिनीहरू होइन। तर यिनीहरू लेखेर राखेको हुन्छ है, यसले चाहिँ देशमा गृहयुद्ध ननिम्त्याओस्, मेरो भनाइ त्यति मात्रै छ। यदि ओलीले कुनै कुना बसेर शेरबहादुर देउवाले र प्रचण्डले कुनै कुना बसेर यो हाम्रो कुरा सुनेको छ भने यो ताप्लेजुङबाट गृहयुद्ध र जातीय युद्ध नहोस् भन्नलाई उहाँहरू संवेदनशील हुनुपर्ने आवश्यक आइसक्यो कि। तर उनीहरू चाहिँ के छ भन्दाखेरि पेलेर लाने, बनाएर लाने, हामी पेल्छौँ, हामी पूर्ण सफल हुन्छौँ भनेर उहाँहरू त्यो दिग्भ्रमित भएर बसिरहेछ काठमाडौँमा।
हो। त्यही त राज्यले नै साथ दिइरहेको अवस्था जस्तो देखिन्छ। अब तपाईँहरूले रोक्नको लागि चाहिँ के छ? तपाईँहरूसँग जनशक्ति कति छ, कुन तरिकाले जाने हो, तपाईँहरूको योजना के छ, कसरी रोक्नुहुन्छ?
जनशक्ति फेरि त्यो सबै
केबल कार बनाउन चाहिँ कसरी रोक्नुहुन्छ?
अब जनशक्ति भन्ने कुरा चाहिँ समय आएपछि नै जनशक्ति देखाइदिउँला होइन, समय आओस् त्यसको लागि।
कुरा बोल्ने कुरा भएन है।
उहाँले यस्तै मुडेबल तालले चाहिँ अब यस्तै गर्दै जाओस्, त्यहाँ हाम्रो उता हाम्रो काम गर्ने हाम्रो चाहिँ कार्यकर्ताहरूलाई चाहिँ इन्डियाबाट ल्याएर गोली ठोकिदिन्छु यस्तै वार्निङ दिँदै जाओस् होइन।
मलाई अहिले
अब यस्तै यस्तै किसिमको चाहिँ उहाँले हरकत मुडे हरकत देखायो भने चाहिँ अब त्यो चाहिँ आउने दिनले बताउँछ के हुन्छ भनेर होइन।
यहाँनिर कस्तो हुन्छ भने यहाँ सुन्नुहोस्, यसको सबभन्दा ठुलो जिम्मेवारी
तर एउटा कुरा मुख्य कुरा मैले भनेको छु भन्दाखेरि जुन ठाउँमा द्वन्द्व सिर्जना भइसक्यो होइन, मैले अघि नै भनेँ नि त, ठिक छ, एउटाको नजरमा विकास होला, अब विकासको नि हाम्रो अघि कुरा भइसक्यो, विकास के हो भन्ने कुरा होइन।
होइन, यसमा मुख्य
अब एउटाले हाम्रो यो धरोहर हो, हाम्रो यो पूज्य स्थान हो, यसलाई हामीले चाहिँ यो चोखो हुनुपर्छ, यो पवित्र हुनुपर्छ, यहाँ कुनै किसिमको चाहिँ मेसिनरी चिजहरू त्यो माथि त्यो डाँडामा चढाउनु हुँदैन भन्ने एउटा टोली खडा भइसकेपछि त्यो फिल्ड त अब एउटा द्वन्द्वग्रस्त जस्तो भयो नि त वैचारिक हिसाबले होइन त। अब भनेपछि त्यस्तो ठाउँमा भोलि त्यहाँ मारकाट होला, भोलि त्यहाँ चाहिँ अब मान्छे मर्ला। अब फेरि हाम्रो राज्य त कस्तो छ, हाम्रो राज्यको काम गर्ने शैली, यहाँ त दुई चारजना मर्नै पर्छ, सडकमा तातिनै पर्छ, सडकमा आगो बाल्नै पर्छ, अनि बल्ल हाम्रो बुद्धि आउँछ नि त होइन।
यहाँ यसमा दुईवटा स्टेप छ।
तर अब मैले राज्यलाई भनेपछि राज्यले पनि त चाह्यो भने, अब यस्तो यस्तो कन्ट्रोभर्सी भयो त्यहाँ, भोलि चाहिँ अब स्थानीय बिच लड्यो होला, यसले भोलि अनेक किसिमको निकाल्न सक्ला।
अशान्ति निम्त्याउला,
तपाईँले यो तपाईँले अहिले नै समय बरु उहाँको अहिले कति पैसा खर्च भयो त्यो के भयो, कमै होला, बरु अहिले कमै गएको होला होइन, त्यति साह्रो त गएको छैन होला, जुन जानुपर्ने हो, जुन बगिनुपर्ने पैसा भयो होला, बरु बाँकी पैसा त जोगिन्छ नि त, हो किन? अब त्यो त यो द्वन्द्व त उहाँले सम्झिनुहुन्छ होला, अब यो यसो एक दिन कराउँछ, यसो पुलिस लगेर ठाडा ढुङढुङ पार्ला, डाँडा ढुङ, यो हुँदैन, यो कन्टिन्यू हुन्छ, कन्टिन्यू फायर हुन्छ। जसरी अहिले पहिचानको लागि चाहिँ कोशीको नाममा जुन किसिमको पहिचानको चाहिँ यो कन्टिन्यू भइरहेछ नि, यो कन्टिन्युटी त्यसरी भएर जान्छ होइन, र यो चाहिँ सेलिँदैन, कुरो बुझ्नु भएन हो?
बन्छ कि बन्दैन?
त्यो त्यसको लागि चाहिँ होइन
ल भन्नुहोस् त, बन्छ कि बन्दैन?
बन्दैन।
बन्दैन
बन्दैन भन्ने ग्यारेन्टी के छ त?
होइन।
कुन शर्तमा बल्छ भने त्यहाँनिर होइन हजारौँ स्थानीयवासीलाई मारेर बनाउँछ भने बन्छ।
हो त्यो
यो लेखेर राख्नुहोस् तपाईँ।
त्यति नै हो कुरा।
आन्तरिक सुरक्षाकर्मीहरू लगाएर बन्द कुनै हालमा बन्दैन।
बन्न चाहिँ बन्दैन, कहिले कुनै हालतमा बन्दैन।
कुन हालमा बन्छ भने त्यो गुन्डाहरूको त कुरै छाडिदिनुहोस् है, गुन्डाहरू त म कुरै गर्नु चाहिँ बिचराहरू त्यो बेरोजगार युवाहरू कुरै नगरौँ होइन। अहिले त्यो हाई उयो गरेर त्यो ताप्लेजुङको मेयरले अलिक त्यो चुनावमा त्यो यहाँ पहिला पहिला खेलाउँथ्यो नि पार्टीहरूले गुन्डाहरू के, त्यसै हिसाबले दुई चारजना खेलाएको मात्रै हो है, तिनीहरूको त कुरै छाडिदिनुहोस्।
यसो चारो सारो दिएर
मुख्य कुरा लडाइँ राज्यसँग हो,
त्यो आरोप मात्रै पनि त हुनसक्छ नि।
होइन।
आरोप होइन।
कतिपय जनताहरूले त केबलकार
अब यस्तो भयो के
छैन,
ल्याउनु पर्छ भन्ने आफ्नो आफ्नो चाहना पनि होला नि
होइन,
हामी
त।
अब यो के भयो भने अब यो चाहिँ को भन्दाखेरि स्थानीयसम्म अब सम्बन्ध भएन, अब यो राज्यसम्म भयो क्या लडाइँ, अब
डेली जिल्लामा सम्पर्कमा छौँ सम्पदाजी होइन। यहाँनिर कुरा राज्य र स्थानीय बिचको हो कि है। अनि स्थानीय राज्य को भन्दाखेरि मेयर हो नि त होइन।
कुरा बुझ्नु भएन? अन्त
मेयर आफै भ्रष्टाचारमा चुम्लुमा डुबेपछि कसरी स्थानीय जनताको भाव?
केही छ त प्रमाण तपाईँसँग भ्रष्टाचारमा डुबेको छ मेयर भनेर?
अर्को आधार के हो त उसले? त्यत्रो जनताहरू आन्दोलनमा उत्रिरहेछ, सम्बोधन नगर्नुपर्ने विषय के हो त?
त्यो त
अनि लोकतन्त्र भनेको के हो भन्नुहोस् तपाईँ मलाई पहिला भन्नुहोस्।
अब उहाँलाई पनि ल्याउन मन छ होला, विकास गर्न मन छ होला नि त, केबलकार ल्याउन मन छ।
त्यो विकासै होइन भनेको, त्यो विकासै होइन के, विकास होइन।
तपाईँहरूको नजरमा त विकास होइन होला, मेयरको नजरमा विकास हुन सक्ला।
विकासका आधारभूत कुराहरू थुप्रै छन् जिल्लामा गर्नुपर्ने, त्यो विकास होइन।
जस्तो अहिले एउटा हेर्नुहोस् त, धर्मको अफिम कस्तो हुन्छ है, धर्मको धर्म तपाईँले धर्मको
मैले तपाईँलाई भने त्यो विकास भनेको एकछिन एकछिन धर्म होइन, त्यो विकास होइन, त्यो विकासै होइन कि म तपाईँ एबी प्रश्न हो। त्यो विकास कसको चाहिँ हो भन्दाखेरि आर्थिक विकासमा मेयरको होला, चन्द्र ढकालको होला, र त्यो दुई चारजना त्यो लगानीकर्ता को को छन् मलाई थाहा छैन है, र स्थानीय जनताले त्यो दुई चार रुपियाँ पाउँछु कि भनेर आशमा कुदिरहेको छ नि बिचरा त्यो बेरोजगार युवाहरू, उनीहरूको कति विकास मलाई थाहा छैन।
ठेकेदारको होला, ठेकेदारले ठुलो ठेका
तर त्यो समस्त ताप्लेजुङवासीको विकासको कुरा होइन कि तपाईँले विकास गर्नु पर्दा त्यो पहिला बाटोको विकास गरोस् न, मुख्य मुख्य त्यो गाउँपालिका जोड्ने बाटोहरूलाई पिच गरोस् होइन, त्यो खोला नालाहरू बचाओस्, जुन त्यो हाइड्रोहरूले त्यो विनाश गरिरहेको छ खोला नालाहरू।
बासीलाई विकास हुनु पर्यो हो हाम्रो भनाइ चाहिँ।
विकास त त्यसरी पो हेरिन्छ त। त्यो त्यही भएर त विकासको टपिक छुट्टै हो क्या सम्पदाजी। के हो विकास, केलाई भनिन्छ, विकास कसको लागि हो, कतिजनाको लागि हो?
होइन, अब रुखै गुराँसको रुखहरू नै धेरै काटिसकेको छ। अब त्यहाँनिर केही अभियन्ताहरूले
मैले तपाईँलाई भने नि,
होइन अब अस्ति
बस्नु भएको छ अरे होइन, तर कति कति हुनुहुन्छ त्यहाँनिर, कति हुनुहुन्छ रुङ्ने?
होइन केही अभियन्ता होइन, सयौँ
अब कहिलेसम्म रात दिन रात त्यो जङ्गलमा बसेर कहिलेसम्म चाहिँ रुख काट्न नदिने?
फिल्ड। यहाँ सुन्नुहोस्, तपाईँलाई म भनिदिउँ, यो गोप्य कुराहरू म तपाईँलाई भन्दिनँ है। तर त्यहाँनिर अहिले मुगुलुङ डाँडामा अभियन्ता साथीहरू, कमिटेड साथीहरू 300-400 छ है होइन।
ल 300-400 छ। ल कहिलेसम्म जङ्गलमा 300-400 जना जति बसेर कहिलेसम्म रोक्ने, कहिलेसम्म रुख काट्न नदिने?
जबसम्म त्यो अमीर महाजनले त्यो स्थानीय गुन्डाहरू परिचालन गर्नु खोज्छ तबसम्म त्यहाँ रहिरहन्छ है। राज्यसँग लडाइँ अर्कै हो, राज्यसँग लडाइँ भनेको छुट्टै राजनीतिक लडाइँ हो। अहिले देखिएको लडाइँ चाहिँ हिजो अस्तिको घटेको घटना चाहिँ त्यो चाहिँ गुन्डागिर्दीसँगको लडाइँ हो है।
यस्तो तरिकाले त 300-400 जना तपाईँहरू गएर जङ्गलमा बस्ने, दिनरात रोक्ने होइन, उताबाट चाहिँ प्रहरी परिचालित गर्दै यता रुख काट्न लगाउने।
300-400 मात्रै छैन भनेको सम्पदाजी,
अब यस्तो भएपछि त दुई पक्षभित्र काटाकाट हाराहान मारामारको अवस्था आयो नि त।
सुन्नुहोस्, मैले भनेको के भने नि सम्पदाजी हो, यो कुरामा नेपाल सरकार र स्थानीय सरकार संवेदनशील हुनुपर्ने हो किन, र ताप्लेजुङ जिल्लाको नागरिक समाजहरू संवेदनशील हुनुपर्ने होइन?
त्यही भएर त राज्य संवेदनशील हुनु पऱ्यो भनेको हो भन्ने कुरा नै हो, हाम्रो संवेदनशील हुनु पऱ्यो।
ल अब के गर्नुहुन्छ ल भन्नुहोस्, अबको प्रक्रियाहरू के छ? अब रोक्नको लागि तपाईँहरू त्यसरी जङ्गलमै 300-400 जना अभियन्ताहरू बस्ने हो कि के गर्ने?
केही गर्दैन, त्यो सयौँ वर्षमा बसिन्छ, सयौँ वर्षमा बस्छ। मैले भने नि तपाईँलाई, हजारौँ लास नेपाल आर्मी नेपाल पुलिसले त्यहाँनिर झार्नुपर्ने हुन्छ केबलकार बन्नको लागि,
बन्दैन, कुनै हालतमा बन्दैन।
कुनै हालतमा बन्दैन।
चान्स छैन।
मैले भने नि हजारौँ लास त्यहाँनिर त्यो डाँडामा हजारौँ लास झार्नु नेपाल आर्मीले गर्नु पर्यो। मैले गृहयुद्धको सम्भावना छ सम्पदाजी। नेपाल सरकार चुप्पो लगाएर बसिरहेको छ, रमिता हेरेर बसिरहेको छ, किनभने यो सरकार नस्लवादी सरकार हो होइन। अनि अर्को एउटा स्थानीय प्रतिनिधि छ फेरि त्यहाँ मेयर त्यो अमीर महाजन भन्ने होइन, त्यसको योग्यताको हिसाब कुरा गर्नु छ भने त्यो अब वास्तवमा त्यो एसएलसी पनि पढेको छैन होइन। त्यसलाई मैले उसलाई मैले भनेको पनि हो कि यो कुराहरू पहिला सम्झाएको हो होइन।
अब गृहमन्त्री चाहिँ अहिलेसम्म पनि ऊ पनि चुप लाएर बस्यो, आज यो त
होइन,
अब के भन्न चाहनुहुन्छ तपाईँहरू?
गृहले परिचालित गर्ने हो होइन।
हामी अन्तिममा पनि छौँ होइन, के छ तपाईँहरू के भन्न चाहनुहुन्छ अब?
म के भन्न चाहन्छु भने ल यो मिडिया मार्फत है ताप्लेजुङ जिल्लाको नागरिक समाज है र विभिन्न दलका साथीहरू प्रतिनिधिहरू बसेर यसलाई बहसमा लैजाउँ। अहिले त्यो केबलकार बन्ने प्रक्रियालाई थाती राखौँ, बृहत बहसमा लैजाउँ है, ओपन बहस। त्यहाँनिर मेयर भयो भने मेयरले दुई चारजना ल्याएर निर्णय गर्ने, माथि चन्द्र ढकालमा आएर भेटेर त्यो के अरे त्यो भ्रष्टाचारी त्यो जुन नेपालमा देखिएको त्यो जुन शैली छ नि त्यो प्रकारले अब निर्णय हुँदैन त्यहाँ है। त्यस कारणले सबभन्दा पहिलो कुरो भनेको जिल्लाका नागरिक समुदाय, नागरिक समाज है, अनि जिल्लाका प्रत्येक राजनीतिक दलका प्रतिनिधिहरू बसेर यो विषयलाई बहसमा लानुपर्छ। यसलाई यदि अर्को चुनाव स्थानीय चुनावसम्म थाती राखेर होइन केबलकार बन्ने कि नबन्ने भन्ने कुरालाई यसलाई पोलमा पनि लान सकिन्छ स्वीकृतिको लागि होइन। यो चाहिँ त्यसरी चाहिँ नै यसलाई समाधान हुन्छ कि। तर अहिलेको जबरजस्तीकरणलाई राणाकालमा गरे जस्तै, पञ्चायतकालमा गरे जस्तै जबरजस्ती गर्नु खोज्दैछ नि त। अहिले त गर्नु खोजेको स्थानीय सरकारले गर्नु खोजेको त्यही देखियो, सङ्घीय सरकारले पनि गर्नु खोजेको त्यही देखियो, त्यसरी चाहिँ हुँदैन।
तपाईँको भनाइ के छ?
अब मेरो भनाइ चाहिँ के छ भन्दाखेरि अब यो जुन किसिमको अब यसले द्वन्द्वको एउटा सिर्जना गर्नु आँट्यो त्यो ठाउँमा होइन, अब त्यो कुरालाई चाहिँ राज्य चाहिँ यसमा अलर्ट हुनु पर्यो। अब गृहमन्त्री पनि क्वाइट भएको जस्तो देखियो होइन। अब उहाँ अब अस्ति I think नवनियुक्त गृहमन्त्री आएपछि नै त्यहाँ सशस्त्र प्रहरी गएको सक्यो, अब कोर्डिनेटर त उहाँसँग भयो होला होइन। अब एउटा के भन्दाखेरि यति हो, एउटा व्यापारीले एउटा त्यहाँ व्यापार गर्नु खोजेको हो, त्यहाँ चाहिँ किनभने मान्छेको फ्लो हुन्छ, पैसा राम्रोसँग आउँछ, इन्कम वर्षमा यति हुन्छ, हाम्रो 2 वर्षमा यति बनाएको सनाएको सबै उठिहाल्छ, त्यसपछि त फाइदै फाइदा भन्ने एउटा टोली हो होइन। अब अर्को पक्ष के छ भन्दाखेरि
त्यो ताप्लेजुङ समग्र विकासको लागि गरिएको होइन।
हो यो हेर्नुहोस् है, अहिलेसम्म यत्रो लडाइँ भयो होइन।
कसरी हुन्छ समग्र विकास, त्यस्तो विकास कसले के पाउने? त्यहाँको जनताले त्यो दूर दराजमा बस्ने जनताले के उहाँहरूले चाहिँ रात दिन तलब पाउँछ र त्यहाँ पाउँदैन नि, उनीहरूको विकास केही हुँदैन।
हिजो अस्ति सुन्नु न, आन्दोलनकारी साथीहरू र त्यो स्थानीय बिचरा बेरोजगारी युवाहरू बिच लगभग अलिअलि झडप पनि भयो है।
हो
त्यो झडपले अर्को लेभल लिएको को जिम्मेवार हुन्थ्यो?
अन्त
त्यो स्थानीय सरकार जिम्मेवार हुनुपर्छ पर्दैन?
पुलिस त फेरि काटेपछि मात्रै पुग्ने
यो केन्द्रीय माथि माथि यो जो जो यो के केमा सम्बन्धित छ, यो चन्द्र ढकाल संवेदनशील हुनुपर्छ पर्दैन यो विषयमा?
हो।
यो भयङ्कर गहिरो विषय छ कि सम्पदा बहिनी, यो कहाँ विकासको कुरा गरेर उ गरेर
भनेपछि यहाँ के भयो भन्दाखेरि एउटा व्यापारीको व्यापारलाई, आफ्नो व्यापारलाई बढाउनुलाई, अब अरबपति होला खरबपति हुनुलाई अथवा करोडपति भए अरबपति हुनुलाई उसले त्यहाँ रोप्नु खोजेको एउटा बिउ हो। अब त्यहाँ हाम्रा चाहिँ अब एक पक्ष मैले भने नि यस्तो खालको चाहिँ त्यहाँ चाहिँ अब एडिक्सन भएको छ कि एक टोली त अब यो हाम्रो धरोहर हो, हाम्रो यो पूज्य स्थान हो, यसलाई पवित्र राख, हामीले हाम्रो पुर्खाले मान्दै आएका। अब जस्तो तपाईँलाई म एउटा भन्दैछु, शैलेश्वरी मातामा पनि पहिला शैलेश्वरी माता कसरी स्थापना भयो, पशुपतिनाथ कसरी स्थापना भयो, तपाईँलाई यो थाहा छ नि होइन?
त्यो आवश्यक छैन नि, त्यो आवश्यक छैन नि।
होइन, मैले भनेको छ होइन, मैले भन्नु खोजेको हाम्रो एउटा समूहहरू त
पहिलो कुरो अहिले आन्दोलनमा होइन, पहिलो कुरो अहिले आन्दोलनकारी साथीहरूले उठाएको विषय के होइन, त्यो इतिहास के हो के, मुगुलुङको इतिहास के हो, पहिला त्यो स्थानीय बासिन्दा त्यो क्ल्यारिटी आउनुपर्छ हेर्नुहोस् है।
हो, त्यो क्लियर हो,
किनभने त्यहाँ धेरै मान्छेले बुझेको छैन नि त सम्बन्धजी।
त्यो हो नि त। उनीहरूले बुझेको त त्यही भेडा बाख्रा, अनि त्यहाँबाट चाहिँ माथि चाहिँ देवी हुनुहुन्थ्यो, ढुङ्गामा पूजा गर्थ्यो, कालो बोका लगाएर चढाउनु पर्थ्यो, मागेको कुराहरू पुग्थ्यो, सन्तान नहुनेलाई सन्तान प्राप्त, कसैको चाहिँ जागिर खानेलाई जागिर प्राप्त।
केही साथीहरूले
अब त्यो सत्यता पनि हो। अब जस्तो पाथिभरा धेरै स्ट्रङ हो होइन, अब किनभने माताले पनि त्यही खालको पहिला भाकल सृष्टिकालमा चाहिँ ल म मनुष्यको कल्याणको निम्ति तिमीहरूले आएर यहाँ पुज्नु, मलाई मान्नु, म फल्ना फल्ना देवी हो। अब उहाँको के छ, उहाँको देवी नाम त कसैले मुकुलुङमा सेमुक तुलुङ पनि भन्दा रहेछ, उहाँको नाम अन्य पनि छ कि लिम्बू नामहरू, त्यो मैले सबै कण्ठ त पारिनँ।
यसमा अर्को इन्ट्रेस्टिङ
त्यो बेलाको चाहिँ युवाहरूले, त्यहाँको चाहिँ मुन्दुमीहरूले पहिला जस्तो अहिले भनौँ न, तपाईँको अहिले तपाईँको 7 रात 7 दिन बस्नेहरू त बिस्तारै बिस्तारै यो सत्यताहरू हट्दै गयो नि त होइन।
एकछिन
अब हाम्रो फेरि त्यो उहरूले पनि त्यो उयो जाँड रक्सी खाएर अब पूजा गरिदिने, माङको सेवा गरिदिने, त्यसले गर्दा शक्ति पनि पतन हुँदै गयो।
तपाईँले नि मेसाबे सम्पदाजी
त्यसैले एक टोलीले चाहिँ त्यसको गहन अध्ययन गर्ने टोली नै अहिले यो जागरुकता भएको छ के, बुझ्नु भएन? अब एक टोली त के छ र, अब उनीहरूलाई बेनिफिट हो, अब उनीहरूले चाहिँ सर्वसाधारण तरिकाले हल्का फुल्का तरिकाले भोलि हाम्रो ताप्लेजुङको विकास हुन्छ, यहाँ चाहिँ पर्यटन ओइलिन्छ भन्ने कुरा गरेको छ होइन। अब पर्यटन पनि के छ र, अब अहिले त कमसेकम एटलिस्ट ताप्लेजुङ बस्छ, कोही टोलीले थाना पकाएर आएर ताप्लेजुङ तल बजारमा आएर बस्छ, कोही बजारमा बस्न नसके माथि बजार प्याक भयो भने माथि तपाईँको सुकेटार जान्छ, सुकेटार प्याक भयो भने काफ्लेपाटीमा गएर बस्छ होइन। कोही यात्रीहरू चाहिँ ल भोलि बिहानै दर्शन गरेर भोलि बिहानै फर्किन्छु भन्नेहरू चाहिँ काफ्लेपाटीमा गएर बसिरहेको हुन्छ होइन।
यो यसलाई समग्रमा यसरी समेट्नु न साहब, समग्रमा यसरी समग्रमा
अब भोलि एउटा त तपाईँको केबलकार भएपछि चाहिँ एकै दिनमा आउँछ, एकै दिनमा चढ्छ, एकै दिनमा दर्शन गर्छ, एकै दिनमा त्यो कुरा छुट्टै भयो। तर यसमा दुईवटा विषय स्ट्रङली जोडेको छ। एउटा धार्मिक आफ्नो धरोहरको हाम्रो केन्द्र हो, हाम्रो यो माता हो, हाम्रो पूज्य स्थान हो, हाम्रो चाहिँ यो कुल हो हाम्रो लिम्बूहरूको लागि त मुगुङलुङ र फक्ताङलुङ त कुलै हो। अब यो हाम्रो प्रायः जसो हाम्रो लिम्बूहरूले बुझेको छैन यो कुराहरू, हेर्नुहोस् है। अब ती बिन्दु टोलीहरूले यसलाई स्ट्रङ रूपले लिएको छ, अब अर्को टोली क्षणिक भन्नेले चाहिँ विकास भएर छ। अब यसले गर्दाखेरि त्यो ठाउँमा भोलि द्वन्द्व भएपछि अब राज्य चाहिँ अलर्ट हुनुपर्ने भन्ने नै मेरो सन्देश हो क्या। That's it मेरो चाहिँ।
अर्को एउटा सम्पदा पनि होइन, यो विषयमा आन्दोलनकारी साथीहरूको पछाडि धेरै धेरै इतिहास विज्ञहरू छन् है। अनि उतापट्टि राज्य पक्षका को को हुन् अथवा यो केबलकार बनाउने पक्ष भनेको के के हुन् होइन, उनीहरू बसेर यो एउटा सिटिङमा दुईवटा सिटिङमा सम्बोधन विषय होइन कि यो। त्यही भएर राज्य संयमित हुनुपर्छ, संवेदनशील हुनुपर्छ, त्यो स्थानीय सरकार संवेदनशील हुनुपर्छ भन्ने कारण त्यही हो। यहाँ चाहिँ एउटा चाहिँ भेडा बाख्रा जस्तो सहनु पर्ने अनि एउटा दलालहरू चाहिँ माथिबाट फाँड भनेर आउने विषय यो भएको छ है।
ठोक भनेर आउने
यो संवेदनशील विषय हो। मैले भने तपाईँलाई यही तपाईँको यो मिडिया मार्फत त्यो स्थानीय सरकारको प्रतिनिधिहरूलाई म के भन्छु भने तपाईँहरू तुरुन्तै यो बहसको विषयमा लानुहोस् है। अहिले यो के अरे केबलकार निर्माणको प्रक्रिया बन्द गर्नुहोस् अहिलेलाई है। पहिला स्थानीय जनताको आवाज के हो, भावना के हो त्यो बुझ्नुहोस्। अनि यसको अब उहाँहरू धेरै लेखन पढ्नमा त्यति दखल राख्नुहुन्न स्थानीय प्रतिनिधिहरू, मलाई थाहा छ, हामीलाई राम्रो थाहा छ होइन। त्यस कारणले दखल राख्ने तपाईँ हाम्रो ताप्लेजुङको समाजबाट मान्छेहरू भेला गरेर होइन, भेला गरेर बहसमा लैजाउँ अनि यसलाई टुङ्ग्याउँ शान्तिपूर्ण तौरले।
हो, त्यो हो मेरो मुख्य कुरा त्यही हो।
कुरो बुझ्नु भएन? प्रक्रिया चाहिँ त्यो हो। हेर्नुहोस्,
मेयर त तपाईँको नै दाइ हो भन्छ नि त, तपाईँको आफ्नो
मामा हो,
मेरो कान्छा बाजेको छोरा काका हो,
काका हो भन्छ नि त।
काका काका।
काका मात्रै होइन, उसँग म राम्रै सङ्गत गरेको पनि उसको हैसियत के हो, योग्यता के हो, उसको कलाहरू के हो, सबै थाहा छ मलाई।
आफ्नै परिवारको चाहिँ सदस्यले तपाईँले कत्रो ठुलो ठुलो चाहिँ आरोप
अब हामी
उहाँ परिवारको सदस्य होइन, उहाँ स्थानीय प्रतिनिधि हो, उहाँ त्यो ताप्लेजुङ फुङलिङवासी सबैको प्रतिनिधि हो।
लगाइरहनु भएको छ।
होइन, तपाईँले त अब हाम्रो नेचर त देखिनुभयो नि त।
मैले त्यो एङ्गलबाट मात्रै हो होइन।
हामी त आफ्नै पार्टीभित्र पनि चाहिँ सहीलाई सही, ठिकलाई ठिक, बेठिक भनेर अहिले हामी पार्टीभित्र चाहिँ हामी बाहिर निक्लेछौँ भनेपछि
उसलाई मैले अहिले भेटेँ भने काकाको नाताले सम्मान गर्ने पनि छँदैछ नि, तर ऊ स्थानीय प्रतिनिधि हो नि त।
त्यो त आफ्नो ठाउँमा छ। अहिले त ऊ त सरकार हो नि त, हो त्यो मात्रै भनेको।
स्थानीय प्रतिनिधि भएको नाताले मैले यो कुराहरू म ठम्याइरहेको छु कि।
हुन्छ, यो तपाईँहरूको विवाद जुन छ यो चाँडै मिलोस्, म पनि त्यही भन्न चाहन्छु र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
धन्यवाद सम्पदाजी।
ल।